Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
ल, तिमीले आफैले पढेछौ कि छैन यो भन त पहिला। आफैले पढेछौ कि छैनौ? ल भन त, यहाँ के लेखेको छ हेर त। फ्रुट है, फ्रुट फ्रुट। सबभन्दा अगाडि भन त, म क्वेसन सोध्छु तिमीहरूले एन्सर भन्ने है। फ्रुट is भनेर है, यसलाई कसरी डिफाइन गर्यो? अब तिमीहरूको मानव प्लस टूको क्वेसनमा 2 मार्क्सको इक्जाम आयो, 2 मार्क्सको क्वेसन आइदियो। What is fruit भन त।
Fertilized ovary.
Very good है। राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ? फेरि भन, राइपेन्ड एन्ड फर्टिलाइज ओभरी है। राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ?
Fruit.
Fruit भनिन्छ। फेरि भन, राइपेन्ड एन्ड फर्टिलाइज ओभरीलाई के भनिन्छ? फ्रुट भनिन्छ। के भनिन्छ? फ्रुट भनिन्छ है। त्यसो भए भन, the study of fruit is called?
Pomology.
Pomology, very good है। The study of फ्रुटलाई के भनिन्छ? पोमोलोजी भनिन्छ। के भनिन्छ? पोमोलोजी भनिन्छ है। के भनिन्छ?
Pomology.
Pomology भनिन्छ। भेरी गुड है, भेरी गुड है। त्यसो भए भन, वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट कुन हो? भन त, वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट कुन हो? छिटो भन। लार्जेस्ट फ्रुट, वर्ल्डको सबभन्दा Largest fruit है।
Double coconut.
Largest fruit and largest seed है, एउटै प्लान्टमा छ है।
Double.
Largest fruit and फेरि भन लार्जेस्ट सिड है। लार्जेस्ट सिड भन, के हो? भन भन छिटो भन। डबल कोकोनट। फेरि भन, कुन कोकोनट? डबल कोकोनट है। फेरि भन, कुन coconut?
Double coconut.
double Coconut है। यो डबल कोकोनटको साइन्टिफिक नेम भनेको के हो? लोडाइका माल्डिभिका हो। फेरि भन के हो? लोडाइका माल्डिभिका है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। लोडाइसिया माल्डिभिका है। बुझिरहेछौ है? तिमीले पढेर आएको छैन, तिमीलाई गोली हान्दै मैले। भन त। त्यसो भए भन, वर्ल्डकै सबभन्दा smallest fruit and smallest seeds are recorded in भनेर सोध्छ, के हुन्छ एन्सर? छिटो भन, छिटो भन, छिटो।
अर्किडासी हो कि क्या? बस।
अर्किडेसी मेम्बरको जति पनि फ्रुटहरू हुन्छ नि, अर्किडेसी मेम्बरको है। फेरि भन, स्मलेस्ट फ्रुट कुन फ्रुट भन? स्मलेस्ट फ्रुट है, स्मलेस्ट सिड्स है। Smallest fruits and seeds are present in भनेर सोध्छ, सिड्स are recorded in भनेर सोध्छ, के हुन्छ एन्सर भन? अर्किडेसी फ्यामिलीको सिडहरूमा। कुन फ्यामिली भन? अर्किडेसी फ्यामिलीको सिडहरूमा है। त्यसो भए एउटा कुरा मलाई बताउ न, एउटा कुरा मलाई बताऊ, यो जुन यो अर्किडेसीको जुन सिडहरू छ नि, यसलाई अर्को कुन नामले चिनिन्छ भन त? के नाम भनिन्छ है? डस्ट सिड पनि भनिन्छ। फेरि भन, कुन सिड भनिन्छ? यति सानो हुन्छ नि कि यिनीहरूलाई के भनिन्छ? अर्को नामले डस्ट सिड्स पनि भनिन्छ। के भनिन्छ? डस्ट सिड्स भनिन्छ है।
Dust seed.
अल्सो कल्ड डस्ट सिड है। हेर, फ्रुटको इन्ट्रोडक्सनमा हामीले के पढ्यौँ? सिधा सिधा सुन है, सुन। The ripen and fertilise ओभरीलाई के भनिन्छ? फ्रुट भनिन्छ।
Fruit.
के भन, के भनिन्छ? फ्रुट भनिन्छ है। त्यसो भए भन, the study of fruit कल्चरलाई के भनिन्छ?
Pomology.
Pomology भनिन्छ। फेरि भन, के भनिन्छ? पोमोलोजी भनिन्छ है।
Pomology.
त्यसो भए भन, वर्ल्डको है, फेरि भन, वर्ल्डको सबभन्दा लार्जेस्ट फ्रुट है और largest seed are recorded in which plant भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Coconut.
Double coconut. कुन कोकोनट भन? डबल coconut
Double coconut.
Double.
है। डबल कोकोनटको साइन्टिफिक नेम के हो भन त? डबल कोकोनटको साइन्टिफिक नेम लोडाइसिया माल्दिभिका।
खुसी।
फेरि भन के हो? लोडाइसिया माल्दिभिका है।
Lodoicea maldivica.
भन, वर्ल्डको smallest fruit and smallest seeds are recorded in भनेर सोध्छ, के हुन्छ एन्सर? अर्किडेसी Family.
Orchidaceae.
कुन फ्यामिली भन? अर्किडेसी फ्यामिली है। र यो जुन अर्किडेसी फ्यामिली छ नि, यो अर्किडेसी फ्यामिलीको जुन सिड्सलाई के भनिन्छ अर्को नामले? डस्ट सिड भनिन्छ।
Dust seed.
फेरि भन, कुन सिड भनिन्छ? डस्ट सिड
दस।
Dust seed.
है। अब त्यसपछि आम फ्रुटको टाइपहरूमा भन, फ्रुटको टाइपहरूमा। ए भन्दैन, बोल्दैन तिमीहरू, बोलिहाल्ने। अब सुन, अब सुन है, यो चाहिँ फटाफट भन्ने है, मैले अगाडि पढाइसकेको छु, छिटो छिटो भन्ने है, छिटो छिटो। ल, the ripened ovary and fertilize ओभरीलाई के भनिन्छ भन?
फ्रुट भनिन्छ। के भनिन्छ?
Fruit.
फ्रुट भनिन्छ है। के भनिन्छ? फ्रुट भनिन्छ। अरू बाबु नानीहरू पनि बोल के याद हुन्छ, घरमा पढ्न पर्दैन, बुझ्यौ नि? ल, त्यसलाई के भनिन्छ भन? फ्रुट भनिन्छ है। फ्रुट आफ्टर फर्टिलाइजेसन फर्म हुन्छ कि बिफोर फर्टिलाइजेसन फर्म हुन्छ भन भन?
After fertilization.
after After fertilisation है। भेरी गुड है। सुन यता, आफ्टर फर्टिलाइजेसन, सुन यता है, सुन यता। जब फर्टिलाइजेसन भइसक्छ नि हैन, दुईवटा कुरा हुन्छ। एउटा भनेको ओभरी हुन्छ, अर्को भनेको ओभ्युल हुन्छ है। फेरि भन, एउटा भनेको ओभरी हुन्छ, अर्को भनेको ओभ्युल हुन्छ है। त्यसो भए भन, ओभरी केमा चेन्ज हुन्छ भन?
Fruit.
फ्रुटमा, फ्रुटमा है।
फ्रुटमा।
ओभरी केमा चेन्ज हुन्छ? फ्रुटमा। र ओभ्युल्स केमा चेन्ज हुन्छ?
Seed.
सिडमा। ओभ्युल केमा चेन्ज हुन्छ? सिडमा। भेरी गुड है, सिडमा है। अहिले आउँछ, मैले सब यहाँ बनाएको छु, मैले यहाँ सब छ है, कुन कुन पार्ट के केमा चेन्ज हुन्छ भनेर सब छ। अहिले धैर्य गर दुई चारवटा, दुई चार मिनट है। फ्रुटलाई अर्को नामले के भनिन्छ? युकार्प पनि भनिन्छ। फेरि भन, के भनिन्छ? युकार्प भनिन्छ है। के भनिन्छ भन? युकार्प भनिन्छ है। के भनिन्छ? युकार्प है। अब सुन, अब सुन, के के हुन्छ भने कुनै कुनै फ्रुटहरू, सुन यता, कुनै कुनै फ्रुटहरू के हुन्छ जुन कि चाहिँ के हुन्छ विदाउट फर्टिलाइजेसन है, और अनफर्टिलाइज ओभरीबाट के हुन्छ डेभलप हुन्छ र तिनीहरूमा सिड्सहरू के हुन्छ एब्सेन्ट हुन्छ र त्यही फ्रुटलाई के भनिन्छ?
Parth
parthenocarpic.
Parthenocarp.
और यसैको नाम के हो भन? यसैको नाम के हो? सिडलेस Fruit पनि भनिन्छ।
seedless.
कुन फ्रुट भनिन्छ?
Seedless fruit.
Seedless है।
Seedless fruit.
के भनिन्छ भन? सिडलेस फ्रुट भनिन्छ। बुझिरहेछौ है? सिडलेस फ्रुट भनिन्छ, ठिक छ। यसको बेस्ट इक्जाम्पल भनेको के हो? बनाना एन्ड अर्को भनेको है, अरूमा पार्थेनोकार्पी गर्न मिल्दैन। बुझ्यौ नि? ए बुझिरहेको छु मेरो कुरा?
Yes, sir.
बुझिरहेको।
Very good है। भन, the branch of horticulture that deals with the study of fruits and their cultivation is called pomology. के भनिन्छ? पोमोलोजी भनिन्छ।
Pomology.
के भनिन्छ? पोमोलोजी है। त्यसो भए मलाई भन न, प्यालिनोलोजी भनेको के हो भन त? प्यालिनोलोजी यहीँ बताइदिरहेको छु। प्यालिनोलोजी भन।
स्टडी अफ सिड होला।
स्टडी अफ सिड है। स्टडी अफ सिडलाई के भनिन्छ? प्यालिनोलोजी। एक छापर लगाउँछु तिमीलाई मैले। भन भन, पोलेन ग्रेनको स्टडीलाई के भनिन्छ भन? पोलेन ग्रेनको स्टडीलाई प्यालिनोलोजी भनिन्छ।
हो।
केही छैन, अहिले बिगाड के, अहिले बोलेर बिगार्ने, एक्जाममा बिग्रिँदैन। त्यसो भए भन, the study of सिडलाई के भनिन्छ? सिडोलोजी भनिन्छ। फेरि भन, के भनिन्छ? सिडोलोजी है। सिडोलोजीको स्पेलिङ भन त के हुन्छ मलाई थाहा छ कसैलाई?
एसइडी हो होला नि सिडोलोजी।
भेरी गुड है, बक्लोल है। The स्टडी अफ सिडलाई के भनिन्छ?
पर्मोलोजी।
स्पर्मोलोजी भनिन्छ है। के भनिन्छ भन? स्पर्मोलोजी भनिन्छ है, सिडोलोजी भन्दैन। के भनिन्छ भन? स्पर्मोलोजी है। The study of सिडलाई के भनिन्छ? स्पर्मोलोजी है। ल अब सुन यता, अब आऊ सिड एन्ड फ्रुटको डेभलपमेन्ट कसरी हुन्छ बुझिरहेछौ है? सुन यता, मेरो पेन। ल सुन यता, सबभन्दा अगाडि के हुन्छ भने फर्टिलाइजेसन हुन्छ, बुझिरहेछौ नि? फर्टिलाइजेसन हुन्छ र फर्टिलाइजेसन भएर है, फर्टिलाइजेसन कसरी हुन्छ त्यो अब तिमीहरूले डेभलपमेन्ट अफ फ्लावरिङ प्लान्टमा राम्रैसँग पढ्छौ है, बुझिरहेछौ नि है? ठिक छ नि है? किनभने त्यही सबै कुरा पढ्ने हो कि पोलिनेसन कसरी हुन्छ, फर्टिलाइजेसन कसरी हुन्छ, के के भन्छ होइन। अहिले फ्रुटको बारेमा मात्र पढ, यति मात्र सम्झ, फर्टिलाइजेसन भइसकेपछि मात्र के बन्छ, फर्टिलाइजेसन भइसकेपछि के बन्छ, फ्रुटको डेभलपमेन्ट हुन्छ। अर्को भनेको के को डेभलपमेन्ट हुन्छ? सिडको डेभलपमेन्ट हुन्छ है, बुझ्यौ नि? सिडको डेभलपमेन्ट हुन्छ, ठिक छ, यही कुरा हो। अब सुन यता, पार्ट्स अफ फ्रुटमा आऊ है। तिनवटा पार्टहरू हुन्छ, फेरि भन कि कुनवटा पार्ट हुन्छ? तिनवटा है। एउटा भनेको भन पेरिकार्प, फेरि भन कुन कार्प? पेरिकार्प है।
Pericarp.
अर्को भनेको के हुन्छ भन? पेरिकार्पको तिनवटा लेयर हुन्छ, अहिले नपढ, सुन त है। पेरिकार्प है, यहीँदेखि म सिकाउँछु तिमीलाई, सुन त है, सुन। ओभरी केमा डेभलप हुन्छ भन? फ्रुटमा। ओभरी केमा डेभलप हुन्छ? फ्रुटमा है। र उसमा कतिवटा डिस्टिन्क्ट लेयर हुन्छ भन? तिनवटा है, तिनवटा डिस्टिन्क्ट लेयर हुन्छ है। एउटा भनेको भन एक्जोकार्प है, अर्को भनेको मेसोकार्प, अर्को भनेको के हुन्छ? इन्डोकार्प हुन्छ है। तर हाम्रो किताबमा होइन, हाम्रो किताबमा हामीले पढ्ने किताबमा, सुन यता, हामीले पढ्ने किताबमा है, जुन यो पेरिकार्प छ नि, अब डाइरेक्ट हामीले तिनवटा यसरी नै पढ्छौँ है। एउटा भनेको के हुन्छ? पेरिकार्प हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ? पेरिकार्प। अर्को भनेको के हुन्छ? मेसोकार्प। अर्को भनेको के हुन्छ? इन्डोकार्प है। जसरी क्लासिफिकेसन गर्दा नि भयो, यसैबाट क्वेसनहरू झुक्क्याउने टाइपको कस्तो हुँदैन है। तर यसमा के गरेको छ भने एक्जोकार्प, मेसोकार्प र इन्डोकार्प गरेर तिनटैलाई पेरिकार्पमा राखेको छ है। जे गर्दा नि हुन्छ है, जे गर्दा नि हुन्छ है। ल ठिक छ। अब के पेरिकार्पिक लेयरको तिनवटा लेयर यहाँ छुट्याएको छ होइन। एउटा भनेको इपिकार्पिक, अर्को भनेको मेसोकार्पिक, अर्को भनेको इन्डोकार्पिक है। इपिकार्पिक भनेको कसलाई भनिन्छ? इपिकार्पिक भनेको कसलाई भनिन्छ भन? Outer part of the or skin of फ्रुटलाई के भनिन्छ? इपिकार्प भनिन्छ। फेरि भन के भनिन्छ? इपिकार्प भनिन्छ है। अर्को भनेको मिडल पार्टलाई के भनिन्छ? मेसोकार्प भनिन्छ है।
Mesocarp,
र इनर पार्ट जसले चाहिँ सिडलाई इन्क्लोज गर्छ त्यसलाई के भनिन्छ? इन्डोकार्प भनिन्छ।
endocarp,
के भनिन्छ भन? इन्डोकार्प भनिन्छ है। सुन यता यो फिगरमा हेर, फिगरमा हेरिरहेछौ है, फिगरमा हेर, सबभन्दा बाहिरको यो एक्जोकार्प हेरिरहेछ, बाहिरको जुन छाला हुन्छ नि, छाला जुन निकालेर हामी फालिदिन्छौँ त्यसलाई के भनिन्छ भन? एक्जोकार्प भनिन्छ। के भनिन्छ? एक्जोकार्प है। र भित्रको एउटा टिपिकल आँपको इक्जाम्पल ल्याउ न, आँपलाई सम्झ त, दिमागमा राख त आँपलाई, आँपको बाहिरको छाला फाल्छौँ हामीले, फाल्छौँ कि फाल्दैनौँ भन न?
फाल्छौँ।
त्यो भनेको के हो?
exocarp,
exocarp or epicarp हो। फेरि भन के हो? एक्जोकार्प और इपिकार्प हो है। अब सुन, जुन हामी फ्लेसी, जुन फ्लेसी हुन्छ नि, जुन हामीले खान्छौँ है, जुन हामीले खान्छौँ त्यसलाई के भनिन्छ भन? मेसोकार्प भनिन्छ।
mesocarp,
के भनिन्छ? मेसोकार्प है। र जुन भित्रको जुन त्यो सिड जस्तो हुन्छ नि, सिड जस्तो, त्यसलाई के भनिन्छ? इन्डोकार्प भनिन्छ। के भनिन्छ? इन्डोकार्प है।
endocarp,
त्यसो भए तिम्रो इक्जाममा सोध्छ which of the following part of fruit is edible भनेर। त्यसो भए भन न मलाई, म्याङ्गोको तिमीहरूले के खान्छौ?
Mesocarp,
इपिकार्प खान्छौ कि मेसोकार्प खान्छौ कि इन्डोकार्प खान्छौ भन त?
mesocarp,
mesocarp.
यसो
मेसोकार्प है कि इन्डोकार्प खान्छौ भन त?
meso
mesocarp है। इन्डोकार्प त तिमीले फालिदिन्छौ नि है। ल अब नेक्स्टमा आऊ, नेक्स्टमा आऊ है। हेर यहाँ पनि छ, फटाफट मजाले एरियालाई हेर त, कस्तो बवाल पिक्चर छ। हेर त यता, यो हेर है, यो बाहिरको लेयर एरिया छ, यसलाई के भनिन्छ? इपिकार्प अर एक्जोकार्पिक भनिन्छ। ठिक छ। अब सुन, अर्को भनेको के हुन्छ? अर्को भनेको हेर, यो भित्रको लेयर एरिया छ, यसलाई के भनिन्छ? मेसोकार्प भनिन्छ। देखिरहेछ है। र सबभन्दा तलको लेयरलाई के भनिन्छ? इन्डोकार्प भनिन्छ। के भनिन्छ? इन्डोकार्प है। र इन्डोकार्पले हेर त, इन्डोकार्पलाई कसलाई इन्क्लोज गरेको छ? सिडलाई।
सिडलाई
यही सिड होइन, देखिरहेछ, यही सिड होइन, हो कि होइन?
हो हो।
हो है। सुन यता, ल अब नेक्स्टमा हो, नेक्स्टमा हो, यहाँ रहेछ त, ठिक छ, रहेछ यहाँ है। ल हेर त, एक्जोकार्पमा आऊ त, एक्जोकार्पमा हेरिरहेछ, एक्जोकार्प यो त ए भएन, एक्जोकार्प हेरिरहेछ, एक्जोकार्प बाहिरको यो छालालाई के भनिन्छ?
इक्जो
एक्जोकार्प भनिन्छ है, एक्जोकार्प भनिन्छ अर फ्रुट वाल भनिन्छ है। याद राख, कुनै कुनै किताबमा एक्जोकार्पलाई पेरिकार्प पनि देखा, त्यो भएर नझुकिने है। सुरुमै लेखाइदिएको छु मैले, क्वेसन आउँदाखेरि पेरिकार्प भनेर सोध्छ है। सुन यता, अर्को भनेको यो बिचको लेयर जुन हामीले खान्छौँ यसलाई के भनिन्छ भन्दौ? यसलाई के भनिन्छ?
मेजोकार्प।
मेसोकार्प भनिन्छ, मिडल लेयर है, मिडल लेयर है। त्यसो भए भन, र सबभन्दा भित्रको यो जुन लेयर हुन्छ यसलाई के भनिन्छ? भित्रको लेयरलाई के भनिन्छ?
इन्डो।
इन्डोकार्प।
इन्डोकार्प भनिन्छ। के भनिन्छ? इन्डोकार्प। ठिक छ, बुझिरहेको छु। अब सुन,
इन्डोकार्प त्यो सिडलाई कभर गरेको है, चाटीचुटी पारेर खान्छौँ त हामीले।
अब यस्तै हो, अब खानेलाई त अब के भन्छौँ, अब खाऊ है। अब आऊ फ्रुटमा, अब एउटा बेरीको टाइप पढौँ, बेरीको टाइप पढौँ है। एउटा एउटा पढ्छौँ हामीले, don't worry. एउटा अझै फ्रुट पढिहालौँ टोमेटोको लागि है। जो सब क्लियर हुन्छ है यहाँबाट, चिन्ता नल्याउ। हेर है, यहाँ चाहिँ हेर, यहाँ चाहिँ हेर। ए यो प्लासेन्टेसन कुन हो? प्राचीराज भन, प्लासेन्टेसन कुन हो? उस्मिता भन त, अरुण, यो कुन प्लासेन्टेसन हो? यो टोमेटोमा देखिरहेको यहाँ फिगरमा हेर त,
नजिक नजिक छ, टाँसिएको छैन।
भन कुन प्लासेन्टेसन?
भ्यालभेट।
Axial placentation.
के रे?
Axial placentation.
A मैले एक्सटिभेसन भनेको।
Very good है। कुन प्लासेन्टेसन?
एक्जियल प्लासेन्टेसन है। कुन प्लासेन्टेसन? एक्जियल प्लासेन्टेसन है। भेरी गुड है। सोमालिया भनेर एक्जाइल है, एक्जाइल प्लासेन्टेसन, एक्जाइल प्लासेन्टेसन भन्छ। सोमालिया मैले भनेको थिएँ नि, हेर न बिचमा हुन्छ, तिमीले बिर्सिहालिरहेको छौ के। सोमालिया, सोलानेसी, मालबेसी, लिलिएसी है। टोमेटो भनेको सोलानेसी होइन, त्यहाँबाट यो हेरेर थाहा पाइन्छ एक्जाइल प्लासेन्टेसन हो भनेर होइन। ल सुन है, फ्रुट अफ सोलानेसी फ्यामिलीलाई के भनिन्छ हेर, बेरी भनिन्छ। हेर फेरि के भनिन्छ भन, बेरी भनिन्छ है, बेरी भनिन्छ। के भनिन्छ? बेरी भनिन्छ है। अब सुन, पेरिकार्पिकलाई के भनिन्छ? ओभेरी वाल भनिन्छ। के भनिन्छ हेर त, यहाँ ओभेरी वाल भनिन्छ। के भनिन्छ? ओभेरी वाल भनिन्छ। यसको पनि तीनवटा पार्ट छ। बाहिरको लागि यहाँ स्पोकार्प देखा, यसले केही फरक पर्दैन। भित्रको लागि मेसोकार्प र भित्रको लागि के भनिन्छ? इन्डोकार्प है। र भन हामीले यहाँ खाने भनेको के हो भन त, हामीले के खान्छौँ यहाँ भन भन, के खान्छौँ?
सबै।
सबै खान्छौँ।
सबै खान्छौँ है।
सब
तर इक्जाममा सोच होइन, मेनली अप्सन प्लासेन्टा हुन्छ है। बुझ्यौ नि, प्लासेन्टा हुन्छ, त्यही लगाउने है, बुझ्यौ नि। ल ठिक छ, अब नेक्स्टमा जाउँ है। अहिले सब कुराहरू क्लियर भइहाल्छ है। सुन यता, डेभलपमेन्ट अफ फ्रुट हुँदाखेरि है ओभेरी वालले के बनाउँछ भन, ओभेरी वालले के बनाउँछ? पेरिकार्प बनाउँछ। के बनाउँछ भन? पेरिकार्प बनाउँछ है। आउटर इन्ट्युगमेन्टले के बनाउँछ भन? आउटर इन्ट्युगमेन्टले के बनाउँछ? टेस्टा बनाउँछ है। आउटर टेस्टा इनर टेगमेन्ट, फेरि भन आउटर टेस्टा इनर टेगमेन्ट है। फेरि भन आउटर टेस्टा inner Tegmen है, इनर टेगमेन है।
Testa tegmen.
यो सब तिमीहरूले पढ्छौ है, सब तिमीहरूले पढ्छौ है। इनरले के बनाउँछ? इनर इन्टिग्मेन्टले के बनाउँछ? टेगमेन बनाउँछ है। जाइगेटले के बनाउँछ भन? इम्ब्रोय अफ सिड बनाउँछ। फेरि भन के बनाउँछ? इम्ब्रोय Of seed बनाउँछ है।
Embryo of seed.
इम्ब्रोय अफ सिड बनाउँछ। के बनाउँछ भन? इम्ब्रोय अफ सिड बनाउँछ है। जाइगोटले के बनाउँछ? इम्ब्रोय अफ सिड बनाउँछ है। त्यसो भए भन इन्डोस्पर्म कसले बनाउँछ? ए प्राइमरी पिइएनले के बनाउँछ?
पाँच
इन्डोस्पर्म बनाउँछ। फेरि भन कसले बनाउँछ? पिइएन है। पिइएन भनेको के हो? प्राइमरी इन्डोस्पर्म न्युक्लियसले के बनाउँछ? इन्डोस्पर्म बनाउँछ। र ओभ्युल केमा चेन्जेस हुन्छ भन? ओभ्युल केमा चेन्जेस हुन्छ? सिडमा।
seed
फेरि भन ओभ्युल केमा चेन्जेस हुन्छ? सिडमा चेन्ज हुन्छ है। ओभ्युल केमा चेन्जेस हुन्छ? सिडमा चेन्ज हुन्छ। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन है। यहाँ यतातिर हेऱ्यो भने आँखा बन्द गरेर सबजना है, हेऱ्यो भने तिमीलाई पाप लाग्छ है। ल डेभलपमेन्ट अफ फ्रुट हुँदाखेरि ओभरी वालले के बनाउँछ भन? पेरिकार्प बनाउँछ। फेरि भन के बनाउँछ? पेरिकार्प बनाउँछ है।
Pericarp.
आउटर इन्ट्युगमेन्टले के बनाउँछ? आउटर इन्ट्युगमेन्टले
Testa.
टेस्टा बनाउँछ है। इनर इन्ट्युगमेन्टले के बनाउँछ? टेगमेन बनाउँछ, टेगमेन बनाउँछ है।
Tegmen.
त्यसो भए भन zygote changes into dot dot of fruit.
Embryo of
Embryo, very good है, Embryo बनाउँछ।
seed.
त्यसो भए भन प्राइमरी इन्डोस्पर्म न्युक्लियस केमा चेन्ज हुन्छ भन?
इन्डोस्पर्म।
इन्डोस्पर्ममा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? इन्डोस्पर्ममा। र ओभ्युल चेन्जेस इन्टु सिड
Endosperm.
seed
है। ओभ्युल केमा चेन्ज हुन्छ? सिडमा चेन्ज हुन्छ है। अब त्यसपछि आऊ क्लासिफिकेसन अफ फ्रुटमा। केमा भन? क्लासिफिकेसन अफ फ्रुट है। सबभन्दा अगाडि आऊ on the basis of formation of fruit. तीन किसिमको फ्रुट हुन्छ। फेरि भन कति किसिमको फ्रुट हुन्छ? तीन किसिमको है। एउटा भनेको ट्रु फ्रुट र यही फ्रुटलाई के भनिन्छ? युकार्पिक फ्रुट भनिन्छ। फेरि भन के भनिन्छ? युकार्पिक Fruit भनिन्छ।
Eucarpic fruit.
ए भन न के भनिन्छ? युकार्पिक फ्रुट है। अर्को भनेको के हुन्छ? स्युडोकार्पिक फ्रुट, और यसैलाई के भनिन्छ? फल्स फ्रुट है। र तीन नम्बरमा हामी पढ्छौँ पार्थेनोकार्पिक। फेरि भन कुन कार्पिक?
Parthenocarpic.
Parthenocarpic, parthenocarpic, और यसैलाई के भनिन्छ?
seedless fruit.
Seedless.
Seedless fruit भनिन्छ है। के भनिन्छ? सिडलेस फ्रुट भनिन्छ है।
Seedless fruit.
अब सुन, म क्वेसन तिमीहरू एन्सर है, म क्वेसन तिमीहरू एन्सर है। भन है, त्यसो भए भन, त्यसो भए भन है। Such type of fruit which develop from ovary and ovary wall forms the edible part in भनेर सोध्छ। के हुन्छ एन्सर भन?
True fruit.
True fruit है। जुन फ्रुट चाहिँ ओभरी एन्ड ओभरी वालबाट डेभलप हुन्छ त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ भन? त्यसलाई के भनिन्छ? ट्रु फ्रुट भनिन्छ है।
True fruit.
यसको बेस्ट इक्जाम्पल भनेको अघि मैले देखाएको थिएँ नि, Mango.
Mango.
Very good है। म्याङ्गोको साइन्टिफिक नेम भन त मेरो बच्चाहरू, भन त।
Mangifera.
Mangifera indica, very very important question, सोधेको क्वेसन हो है।
Indica.
म्याग्निफेरा इन्डिका है, Mangifera indica very very important question है। त्यसो भए भन, म्याग्निफेरा इन्डिका मोनोकोट प्लान्ट हो कि डाइकट प्लान्ट हो? भन भन, के अरे?
डाइकोट।
डाइकट, भेरी गुड है। कुन प्लान्ट हो? डाइकट प्लान्ट है। त्यसो भए भन, such type of fruit which develops from ovary and other floral parts है। फेरि भन, ओभरी एन्ड अदर फ्लोरल पार्ट्सलाई के भनिन्छ? अदर फ्लोरल पार्ट्सलाई के भनिन्छ भन? अदर Floral पार्ट्सलाई के भनिन्छ?
False fruit.
Falls fruit. और यसैलाई के भनिन्छ? और यसैलाई के भनिन्छ भन?
Pseudocarp.
यसैलाई के भनिन्छ भन? स्युडोकार्पिक फ्रुट भनिन्छ। के भनिन्छ? स्युडोकार्पिक फ्रुट है। सुन यता है, ट्रु फ्रुट चिन्ने तरिका है। ट्रु फ्रुटमा इडिबल पार्ट जुन हुन्छ, के पार्ट भन? इडिबल पार्ट है। इडिबल पार्ट थाहा छ के हुन्छ? ओभरी एन्ड ओभरी वाल हुन्छ। फेरि भन, इडिबल पार्ट के हुन्छ? ओभरी है। इडिबल पार्ट के हुन्छ भन? ओभरी एन्ड ओभरी वाल हुन्छ है। तर जुन यो फल्स फ्रुटहरू छ नि, फल्स फ्रुटमा इडिबल पार्ट भनेको के हुन्छ भन? इडिबल पार्ट भनेको के हुन्छ भन? इडिबल पार्ट के हुन्छ छिटो भन मलाई है। यसमा के हुन्छ? अदर देन ओभरी वाल है। फेरि भन, इडिबल पार्ट के हुन्छ? अदर देन ओभरी वाल है। त्यसो भए भन, हामीले जुन एप्पल खान्छौँ, एप्पलमा के खान्छौँ भन? एप्पल भनेको ट्रु फ्रुट हो कि फल्स फ्रुट हो? छिटो भन। फल्स फ्रुट है। किनभने एप्पलको हामीले के खान्छौँ भन?
थ्यालमस।
थालमस है। भेरी गुड है। एप्पलको हामीले के खान्छौँ? थालमस खान्छौँ है। त्यही भएर यो कुन फ्रुट हो? फल्स फ्रुट हो है। त्यसो भए यसको इक्जाम्पलमा मैले एप्पल लेख्दा कसैको केही जान्छ?
जाँदैन।
जाँदैन है। भेरी गुड है, जाँदैन है। त्यसो भए आऊ parthenocarpic or seedless fruit. कुन फ्रुट भन? सिडलेस फ्रुट है। पार्थेनोकार्पिक अर सिडलेस फ्रुट है। त्यसो भए मलाई भन न, त्यसो भए मलाई भन त, सुन यता, such type of fruit which develops from है, which develops from है, डेभलप्स फ्रम अनफर्टिलाइज ओभरी। फेरि भन, कुन ओभरी? अनफर्टिलाइज ओभरीलाई के भनिन्छ भन? अनफर्टिलाइज ओभरीलाई के भनिन्छ भन? अनफर्टिलाइज ओभरीलाई के भनिन्छ? Parthenocarpic fruit or seedless fruit है। यसको इक्जाम्पल भन त, मैले अघि सिकाएको इक्जाम्पल Banana and grapes है।
Banana.
फेरि भन, बनाना एन्ड ग्राप्स है।
ग्रेप।
त्यसो भए थाहा छ, जस्तै पार्थेनोकार्पिक यस्तो राम्रो मेथड हो नि, यस्तो राम्रो मेथड हो होइन, जसबाट के हुन्छ, कुनै पनि प्लान्टहरू छ नि, कुनै पनि फ्रुटहरू छ, त्यसबाट तिमीहरू सिडहरू डिजोल्भ गराउन सक्छौ के, बुझ्यौ नि? सिडहरू हुँदैन के, सिडलाई हटाउन सक्छौ। कुनै पनि सपोज मान गुवाभा खान्छौ नि, गुवाभा, गुवाभा भनेको के भन्छ अरे? अम्बा, अम्बा भन्छ है। अम्बा खाँदाखेरि कस्तो कुनै कुनै बेला त्यसको सिड हुन्छ नि, ट्याक्कै हाम्रो तिथमा ऊ हुन्छ होइन, कस्तो नराम्रो लाग्छ नि त होइन। सपोज मान त्यहाँ सिडै भएन भने कस्तो मजाले खान्छ, हो कि होइन है? सपोज मान पोमेग्रान्ट है, पोमेग्रान्टले पार्थेनोकार्पिक गरिदियो भने होइन, कस्तो मजा हुन्छ, आनन्द हुन्छ नि खान, हो कि होइन भन न? हेलो,
हजुर।
राम्रो हुन्छ है पार्थेनोकार्पिक गर्यो भने पोमेग्रान्टलाई, अनारलाई पार्थेनोकार्पिक गर्यो भने कस्तो मजा आउँछ खान, हो कि होइन भन तिमी आफै?
हो नि।
हेलो, हो नि है, भेरी गुड।
हो सर, हो।
एक झापड लगाउँछु हो हो भन्यो भने बकलोल, हामी पोमेग्रान्टको खाने भनेको सिड हो, बुझिरहेछौ? पोमेग्रान्टको हामी के खान्छौँ? सिडै खान्छौँ। अब त्यसैलाई पार्थेनोकार्पिक गर्दै अब के खान्छौँ? बाहिरको कभरिङ बकलोलहरू।
कभरिङ त हुन्छ।
अनि बुझिरहेछौ? ठिक छ नि है? ल है, अब सुन, अब सुन, वान सेकेन्ड है, वान सेकेन्ड, फेरि सुन है। टिपिकल एउटा फ्रुटको कतिवटा पार्ट हुन्छ भन? कतिवटा पार्ट हुन्छ? दुईवटा पार्ट हुन्छ है। सुन यता, है सुन न पहिला होइन, सुन, तिनवटा त्यो पेरिकार्प भन्दैछौ तिमीहरूले, ल ठिक छ, सुन यता।
दुईवटा।
टिपिकल एउटा फ्रुटको कतिवटा पार्ट हुन्छ? दुईवटा पार्ट हुन्छ है। सुन यता, कतिवटा पार्ट हुन्छ? दुईवटा है, टु पार्ट्स हुन्छ है, टु पार्ट्स। एउटा भनेको के हुन्छ? फ्रुट वाल हुन्छ। फेरि भनेको के हुन्छ? फ्रुट वाल है। अर्को भनेको के हुन्छ? सिड हुन्छ। अर्को भनेको के हुन्छ? सिड हुन्छ है। फ्रुट वाललाई के भनिन्छ भन?
पेरिकार्प भनिन्छ।
Pericarp.
के भनिन्छ? पेरिकार्प है। के भनिन्छ? पेरिकार्प भनिन्छ। यही पेरिकार्पको तीनवटा लेयर अघि हामीले पढिरहेको थियौँ है, बुझ्यौ नि? यो किताब अनुसार फरक छ, यो क्लासिफिकेसनले केही फरक पर्दैन है, don't worry है, बुझिरहेछौ नि? क्लासिफिकेसनले यस्तो केही फरक पर्नेवाला छैन, ठिक छ। पेरिकार्पको कतिवटा, तीनवटा लेयर हामीले पढेको थियौँ। एउटा भनेको भन इपिकार्प है, इपिकार्पिक है। अर्को भनेको के पढेको थियौँ?
Mesocarp.
Mesocarpic, mesocarpic. अर्को भनेको भन इन्डोकार्पिक है, इन्डोकार्पिक है, इन्डोकार्पिक।
Endocarp.
अब तिम्रो इक्जाममा सोध्यो epicarpic and mesocarpic and endocarpic are the layers of भनेर, अप्सन एमा Pericarp, option बीमा सिड, के
Pericarp.
Pericarp.
हुन्छ एन्सर?
Peri
pericarp. Very good है। के हुन्छ एन्सर? पेरिकार्प है। यही क्वेसन सल्भ गराउनलाई मैले यत्रो दुःख गरेको है। के हुन्छ एन्सर भन? पेरिकार्प है। त्यसो भए भन ओभेरी वाल डेभलप इन्टु सोध्यो भने के हुन्छ एन्सर? पेरिकार्प। के हुन्छ एन्सर?
Pericarp.
Pericarp है। के हुन्छ एन्सर? पेरिकार्प है। Pericarp is made up of how many layers भनेर सोध्यो भने कतिवटा लेयर्स हुन्छ भन?
three
तीनवटा लेयर। कतिवटा लेयर्स भन?
layer.
तीनवटा लेयर्स है, थ्री लेयर्स है। हेर यति धेरै रिपिट हुँदैछ, अब पनि त बिगारेको तिमीहरूको नसिब खराब छ है। अब त्यसपछि आऊ केमा? फ्रुटमा है। मैले यो पढाइसकेको छु, यति नै हो, तैपनि यहाँ फेरि अब रिभिजन हुन्छ है, बुझिरहेको छु, रिभिजन हुन्छ, ठिक छ नि? कसैलाई केही दिक्कत छैन नि? छैन है। सुन यता, सुन यता। ट्रु फ्रुट्स है, those type of fruit which develop from ovary है, which develop from ovary and ovary wall है। ओभरी एन्ड ओभरी वाललाई के भनिन्छ भन? ट्रु फ्रुट भनिन्छ। के भनिन्छ? ट्रु फ्रुट्स भनिन्छ है। हेरिरहेको छ, यहीँ लेखेको छ, in which no other floral parts takes parts in the development है। सुन यता, ओभरी वाल केमा चेन्ज हुन्छ भन? ओभरी वाल केमा चेन्ज हुन्छ?
Pericarp.
Pericarp.
Fruit wall है, अर पेरिकार्पमा, ठिक छ। अब यसको इक्जाम्पलहरू मैले तिमीहरूलाई धेरै राम्रो इक्जाम्पल दिएको थिएँ। कुन इक्जाम्पल दिएको थिएँ भन? कुन इक्जाम्पल?
Mango.
म्याग्निफेरा इन्डिका यानि कि म्याङ्गो। अर्को भनेको अरेन्ज पनि जानिहाल्यो है। तिमीहरूले अरेन्ज सोध्दैन, सोध्ने भनेको म्याङ्गो नै हो है। अब नेक्स्टमा जाऊ फल्स फ्रुटमा है। फल्स फ्रुटमा के हुन्छ भन? फल्स फ्रुटमा के हुन्छ? फ्रुटहरू कहाँबाट डेभलप हुन्छ? ओभेरी है। ओभरी सँगसँगै अदर फ्लोरल पार्ट्सबाट के हुन्छ? डेभलप हुन्छ है। यसको इक्जाम्पल भनेको के हो? एप्पल हो। के हो?
Apple.
Apple है। के हो? एप्पल हो है। यसलाई म्यालस भनिन्छ, म्यालस स्पेसिस। एप्पलको हामी के खान्छौँ मेरो बाबु मेरो राजाहरू भन्दै त? एप्पलको
Thalamus.
Thalamus.
Fleshy थ्यालमस। के खान्छौँ भन? फ्लेसी थ्यालमस खान्छौँ। फेरि भन के खान्छौँ? फ्लेसी थ्यालमस, ठिक छ है। अब नेक्स्टमा जाऊ फङ्सन अफ फ्रुट है। के के फङ्सन हुन्छ भन त? एउटा भनेको प्रोटेक्सन अफ सिडमा है, प्रोटेक्सन अफ सिडमा हेल्प गर्छ, सोध्दैन है प्रोटेक्सन अफ सिडमा। अर्को भनेको डिस्पर्सल अफ सिड, यसमा पनि हेल्प गर्छ। अर्को भनेको जुन हार्ड सिडहरू हुन्छ नि, जसमा बाहिरको जुन कभरिङ हुन्छ नि, टेस्टाहरू हार्ड हुन्छ, त्यो भनेको एक सिजनबाट अर्को सिजनमा स्टोर गर्नको लागि पनि युज हुन्छ है, ठिक छ। अर्को भनेको फुडको लागि युज हुन्छ। अर्को भनेको ग्लुकोज एन्ड पेक्टिनको लागि युज हुन्छ, चाहिँदैन है। अब त्यसपछि आऊ, अब त्यसपछि यो पनि चाहिँदैन, यो पनि चाहिँदैन। अब त्यसपछि आऊ केमा? क्लासिफिकेसन अफ फ्रुटमा। फेरि भन केमा? क्लासिफिकेसन अफ फ्रुट है।
Classification of food.
सुन यता, क्लासिफिकेसन अफ फ्रुटमा सुन, तीन किसिमको फ्रुट पढ्छौँ हामीले। कति किसिमको फ्रुट पढ्छौँ भन? तीन किसिमको है। एउटा भनेको सिम्पल, अर्को भनेको एग्रिगेट, अर्को भनेको कम्पोजिट।
Aggregate.
फेरि भन, एउटा भनेको सिम्पल,
Composite.
Simple,
अर्को भनेको एग्रिगेट, अर्को भनेको
Aggregate.
multiple,
multiple.
Multiple.
Multiple है। सुन यता है, एग्रिगेट फ्रुटलाई के भनिन्छ? इटारियो भनिन्छ। फेरि भन के भनिन्छ?
Itario.
इटारियो भनिन्छ। के भनिन्छ? इटारियो। मल्टिपल फ्रुटलाई के भनिन्छ? कम्पोजिट Fruit भनिन्छ है।
Compost.
के भनिन्छ भन? कम्पोजिट फ्रुट भनिन्छ है। तीन किसिमको फ्रुट, एउटा भनेको सिम्पल, अर्को भनेको एग्रिगेट, अर्को भनेको कम्पोजिट, और यसैलाई के भनिन्छ? मल्टिपल फ्रुट भनिन्छ। फेरि भने के भनिन्छ? मल्टिपल फ्रुट है। सुन यता सुन, सबभन्दा अगाडि आऊ सिम्पल फ्रुटमा है। सिम्पल फ्रुट है, सिम्पल फ्रुट है। सिम्पल फ्रुट भनेको यस्तो फ्रुट हो जुन चाहिँ केबाट डेभलप हुन्छ भन भन?
monocarp,
मोनोकार्पली एन्ड सिनकार्पस ओभरीबाट। फेरि भन केबाट डेभलप हुन्छ? मोनोकार्पली है। फेरि भन मोनोकार्पली भनेको के हो? मोनोकार्पली एन्ड सिनकार्पस ओभरी। फेरि भन कुन कार्पस ओभरी? सिनकार्पस ओभरीबाट डेभलप भएको फ्रुटलाई के भनिन्छ? सिम्पल फ्रुट भनिन्छ। के भनिन्छ? सिम्पल फ्रुट है। सिनकार्पस ओभरी भनेको कस्तो ओभरी हो भन त? फ्युज्ड ओभरीलाई, सरी
कार्पेल।
फ्युज कार्पेललाई के भनिन्छ? फ्युज कार्पेललाई के भनिन्छ? सिनकार्पस भनिन्छ है। के भनिन्छ? सिनकार्पस भनिन्छ है। र सिम्पल फ्रुटको थाहा छ? सिम्पल फ्रुटको कतिवटा टाइप हुन्छ भन? दुईवटा टाइप हुन्छ। फेरि भन कतिवटा टाइप हुन्छ? दुईवटा है। एउटा भनेको के हुन्छ? ड्राई, र अर्को भनेको के हुन्छ? सक्लेन्ट। फेरि भन, एउटा भनेको के हुन्छ? ड्राई, र अर्को भनेको के हुन्छ?
Dry.
सक्लेन्ट है।
Succulent.
अहिले आउँछ, अहिले आउँछ, अहिले आउँछ है, अहिले आउँछ है। सुन यता, सुन यता। सिम्पल फ्रुट केबाट डेभलप भएको हुन्छ भन? मोनोकार्पेलरी एन्ड सिनकार्पेस ओभरीबाट। फेरि भन केबाट डेभलप भएको हुन्छ? Monocarpellary and syncarpous ovary.
Carpellary.
Single carpel भएकोलाई के भनिन्छ? मोनोकार्पेलरी है। कार्पेल फ्युज विथ ओभरीलाई के भनिन्छ? सिनकार्पस ओभरी भनिन्छ। के भनिन्छ? सिनकार्पस ओभरी भनिन्छ है। अब सुन, अब सुन है। र यो सिम्पल फ्रुटमा के हुन्छ भने एउटा फ्लावरले एउटा मात्र फ्रुट दिन्छ। फेरि भन, एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ? एउटा मात्र। एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ? एउटा मात्र फ्रुट दिन्छ है। बुझिरहेछौ? S for simple, S for single fruit. फेरि भन, S for simple, S for single fruit है। अब सुन, सिम्पल फ्रुटको दुईवटा टाइप हुन्छ। फेरि भन कतिवटा टाइप हुन्छ? दुईवटा है। एउटा भनेको के हुन्छ? Dry fruits. फेरि भन, एउटा भनेको के हुन्छ? ड्राई फ्रुट्स है। र अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? सक्लेन्ट फ्रुट हुन्छ। फेरि भन, बी नम्बरमा के हुन्छ? सक्लेन्ट फ्रुट है। फेरि भन के हुन्छ? सक्लेन्ट फ्रुट है। सुन यता, म भन्छु, यहाँ राम्रोसँग दिएको छैन है, तैपनि म भन्छु, सुन यता है, सुन यता। ड्राई फ्रुट है। ड्राई फ्रुट भनेको यस्तो फ्रुट हो जसमा पेरिकार्पिक लेयर हुन्छ नि, याद आयो? पेरिकार्पिक लेयर, पेरिकार्पिक लेयर के हुन्छ? एब्सेन्ट हुन्छ। फेरि भन के हुन्छ? पेरिकार्पिक लेयर है। पेरिकार्पिक जुन लेयर हुन्छ नि के हुन्छ? Not distinguish है, not distinguish, यानि कि सबै के हुन्छ? फ्युज भएर बसेको हुन्छ। ठिक छ। अर्को भनेको के हुन्छ? सक्लेन्ट फ्रुट। कुन फ्रुट भन? सक्लेन्ट फ्रुट है। सक्लेन्ट फ्रुट भनेको कस्तो हो भन त मलाई? Hello hello.
pericarp अनि प्रेजेन्ट होला पेरिकार्प।
पेरिकार्पिक लेयर के हुन्छ भन? डिस्टिङ्ग्युस हुन्छ। फेरि भन, पेरिकार्पिक लेयर के हुन्छ? डिस्टिङ्ग्युस हुन्छ है। के हुन्छ? पेरिकार्पिक लेयर डिस्टिङ्ग्युस हुन्छ है। बुझ्यौ नि? सक्लेन्ट फ्रुट है। अब सुन, अब सुन, अब सुन है, अब सुन। म के गर्छु भने यो ड्राई फ्रुट्सको होइन, ड्राई फ्रुट्सको इक्जाम्पलहरू भन्छु है। ड्राई फ्रुटको इक्जाम्पलहरू, ठिक छ। ड्राई फ्रुटको के भन्छु? इक्जाम्पलहरू भन्छु होइन। र अर्को भनेको सक्लेन्ट फ्रुटको पनि इक्जाम्पलहरू हामीले पढ्छौँ है। अब वान बाई वान पढ्छौँ है। सुन, ठिक छ। अब सुन, ड्राई फ्रुटमा पनि टाइपहरू हुन्छ के। एउटा भनेको के हुन्छ? डेहिसेन्ट है। एउटा भनेको के हुन्छ? डेहिसेन्ट क्याप्सुलर हुन्छ। फेरि भन के हुन्छ? डेहिसेन्ट क्याप्सुलर है। दुई नम्बरमा के हुन्छ? इनडेहिसेन्ट हुन्छ। फेरि भन, इनडेहिसेन्ट हुन्छ है। इनडेहिसेन्ट एकेनियल भन्छ है। अर्को भनेको तिन नम्बरमा के हुन्छ भने साइजोकार्पिक स्प्लिटिङ हुन्छ। फेरि भन के हुन्छ? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। के भनिन्छ भन? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। फेरि भन के हुन्छ? साइजोकार्पिक स्प्लिटिङ हुन्छ। ए बुझिरहेछौ है?
बुझिरहेको छु।
अब सुन, सक्लेन्ट फ्रुट और यसैलाई के भनिन्छ? फ्लेसी फ्रुट भनिन्छ है। के भनिन्छ? फ्लेसी फ्रुट है। त्यसो भए तिमीहरूको दिमागमा आएको होला, म्याङ्गो चाहिँ ड्राई फ्रुट्समा पर्छ कि सक्लेन्ट फ्रुट्समा पर्छ? यति मात्र भन्दा।
Succulent.
सक्लेन्टमा पर्छ है। केमा पर्छ? सक्लेन्टमा पर्छ। भेरी गुड है। यति भएपछि मलाई गाह्रो हुँदैन है। अब हेर है, ड्राई फ्रुट्समा के हुन्छ? पेरिकार्पिक लेयर डिस्टिङ्ग्विस कि अनडिस्टिङ्ग्विस भन? अनडिस्टिङ्ग्विस है।
Undistinguished.
Succulent फ्रुटमा के हुन्छ? पेरिकार्प कतिवटा रिजनमा डिभाइड भएको हुन्छ? तिनवटा। फेरि भन कतिवटा?
Three.
तिनवटा है। कतिवटा भन न? तिनवटा है। एउटा भनेको इपिकार्पिक, ए भन न, एउटा भनेको कुन
Egg.
कार्पेल, मेसोकार्पिक र इन्डोकार्पिक।
कार्पिक? इपिकार्पिक। अर्को भनेको भन
Mesocarpic.
Mesocarpic.
Mesocarpic, अर्को भनेको भन
Endocarpic.
Endocarpic.
इन्डोकार्पिक। Very good है। अर्को भनेको के हो? इन्डोकार्पिक है।
तिमीहरूलाई गाह्रो लागिरहेछ भने केही छैन, don't worry है, I am always with you है। यो जाने बेलासम्म तिमीहरूको दिमागमा छापेर जान्छु, don't worry, don't worry है, बुझ्यौ नि? अब सुन है, अब सुन है, सिम्पल फ्रुटको है पढ्यौ नि है, सुन यता, यति मात्र सम्झ है। हामी सिम्पलदेखि कम्प्लेक्समा जान्छौँ, पढेको छैनौ, मलाई गाह्रो हुँदैछ, I know तिमीहरू बोलिरहेको छैनौ, थाहा पाइरहेको छु मैले है। सुन यता, सुन यता, सिम्पल फ्रुट, सिम्पलमा यस छ कि छैन भन न, यस छ कि छैन? यस फर सिङ्गल फ्रुट है। फेरि भन कुन फ्रुट? सिङ्गल फ्रुट है। यानि कि एउटा फ्लावरबाट कतिवटा फ्रुट आउँछ भन? एउटा मात्र फ्रुट आउँछ। कतिवटा फ्रुट आउँछ? एउटा मात्र फ्रुट आउँछ, त्यसलाई के भनिन्छ? सिम्पल फ्रुट भनिन्छ। त्यसो भए भन, simple fruit is develop from भनेर सोध्यो, के हुन्छ answer?
4 5
Monocarpellary and syncarpous ovary. फेरि केबाट?
Syncarpous ovary.
मोनोकार्पेलरी एन्ड सिनकार्पस ओभरीबाट है। त्यसो भए भन, फ्रुटको कतिवटा टाइप हुन्छ भन न भन? दुईवटा, सरी सिम्पल फ्रुटको कतिवटा टाइप हुन्छ? दुईवटा। एउटा भनेको ड्राई फ्रुट्स, कुन भन? Dry fruits.
Dry
Dry fruit.
अर्को फ्रुट सक्लेन्ट फ्रुट है, सक्लेन्ट फ्रुट है, ड्राई फ्रुट्स है। सक्लेन्ट फ्रुटको अर्को नाम के हो भन? फ्लेसी फ्रुट भन्छ।
Fleshy fruit.
के भनिन्छ? फ्लेसी फ्रुट है। त्यसो भए भन, in which of the following type of simple fruit pericarp is not distinguished into three layers? के हुन्छ एन्सर? ड्राई Fruits.
Dry fruit.
के हुन्छ एन्सर? ड्राई फ्रुट्स है। सोधै क्वेसन हो है, त्यही भएर म यति घोकाउँदैछु है। त्यसो भए भन, in which of the following type of fruit pericarp is distinguished into three layers भनेर सोध्छ, के हुन्छ एन्सर भन? सक्लेन्ट फ्रुट है। कुन Fruit भन?
Succulent fruit.
सक्लेन्ट फ्रुट। ठिक छ, समझ आ रही है बात? भन, आइरहेको छ नि? ए बोल्दैन हौ।
छ सर।
छ।
भेरी गुड है, यो भयो है। ल अब नेक्स्टमा जाऊ है। नेक्स्टमा हेर कस्तो हेरेर खाम खाम जस्तो लागिरहेछ छैन भन
छ।
है। Very good. अब आँपको त सिजन गइसक्यो होइन। यो के हो? यो एगल मार्मेलोस, यो के हो? यो के हो? यो थाहा छ कसैलाई? थाहा छैन है। यो कुकुम्बर है, कुकुम्बर। अर्को भनेको यो पोमेग्रान्ट, पोमेग्रान्टको तिमीहरूले के खान्छौ? सिड खान्छौ होइन। अब त्यसपछि आऊ एरिस्टोल्याकिया लोकिया होइन। अहिले सब हामीले पढ्छौँ है। सिम्पल ए यहाँ रहेछ त यार, कस्तो मजाको रहेछ। ल यहाँ रिभिजन गरौँ, मैले पढाइसकेको थिएँ। ल सुन यता, सुन ल। Based in the nature of pericarp, कति किसिमको सिम्पल फ्रुट हुन्छ मेरो बच्चाहरू भन? कति किसिमको? दुई किसिम है।
टू।
कति किसिमको? दुई किसिमको है।
र
दुई किसिमको है। सिम्पल ड्राई है। सिम्पल ड्राईमा के हुन्छ? पेरिकार्प के हुन्छ भन? पेरिकार्प के हुन्छ? Pericarp is not
Not
Undifferentiated.
distinguish है, not distinguish into कुन लेयर?
सेन्ट।
थ्री लेयर है, इन्टु थ्री लेयर्स। बुझिरहेछौ? इन्टु थ्री लेयर्स है। ठिक छ है। अब त्यसपछि आऊ सब के रे, के भनेको?
अप्सन भन्न मिल्दैन है।
हेलो हेलो, के भनेको बुझिन।
होइन, अप्सन भन्न मिल्दैन है यसलाई।
पेरिकार्प एब्सेन्ट हुँदैन बक्लोल, एब्सेन्ट हुँदैन के, पेरिकार्प त प्रेजेन्ट हुन्छ है, तर तिनवटा लेयर हुँदैन क्या त्यसमा।
फ्युज फ्युज भयो।
त्यो फ्रुट वालसँगै टाँसिएर बसेको हुन्छ होइन।
बुझिरहेछौ? टाँसिएर बसेको हुन्छ के, बुझिरहेछौ है? ठिक छ नि?
Okay okay.
ल है सुन यता, अर्को भनेको के हुन्छ? सक्लेन्ट, अर यसलाई के भनिन्छ? फ्लेसी सिम्पल फ्रुट भनिन्छ।
फ्लेसी।
के भनिन्छ? फ्लेसी सिम्पल फ्रुट भनिन्छ।
फ्लेसी सिम्पल फ्रुट।
यसमा के भएको हुन्छ भन? पेरिकार्प कतिवटा लेयरमा डिभाइड भएको हुन्छ?
तिनवटा लेयरमा।
तिनवटा layer.
तिनवटा है। Is distinguished into three layers है। डिस्टिङ्ग्विस्ड इन्टु कतिवटा लेयर भन? Into three layers.
clear.
Very good है, इन्टु थ्री लेयर्स। ठिक छ। अब त्यसपछि आऊ सिम्पल एन्ड फ्लेसी है। फ्लेसी एन्ड सक्लेन्ट फ्रुटमा छिटो छिटो पढौँ है। सबभन्दा अगाडि आऊ, सबभन्दा अगाडि आऊ फ्रुट वालमा। फ्रुट वाललाई के भनिन्छ भन? टेक्नोलोजिकली के भनिन्छ? पेरिकार्प भनिन्छ। के भनिन्छ? पेरिकार्प भनिन्छ। र यो पेरिकार्प भनेको कस्तो हुन्छ भन? सफ्ट एन्ड फ्लेसी हुन्छ। के हुन्छ भन? सफ्ट एन्ड फ्लेसी हुन्छ है। तर जुन यो ड्राई फ्रुट छ नि, ड्राई फ्रुटमा पेरिकार्प भनेको कस्तो हुन्छ भन? हार्ड हुन्छ है। याद राखिराख, कस्तो हुन्छ? हार्ड हुन्छ है। ठिक छ। अब है, अब सुन, अब सुन, आऊ अब यसको टाइपहरू हामीले पढ्न पर्छ। कसको? सक्लेन्ट अर फ्लेसी फ्रुटको टाइपहरू हामीले पढ्न पर्छ है, बुझ्यौ नि? यो चाहिँ अहिले आउँछ, त्यही भएर मैले स्किप गर्दैछु है, बुझ्यौ नि? यो यहीँ आउँछ, यसको टाइपमा आउँछ। एउटा भनेको के हुन्छ? ड्रुप हुन्छ। अर्को भनेको के हुन्छ? बेरी है। अर्को भनेको के हुन्छ? हस्पेरिडियम है। के हुन्छ भन? हस्पेरिडियम। एउटा भनेको के हुन्छ? पोप।
पो
अर्को भनेको के हुन्छ? पेपो। अर्को भनेको के हुन्छ?
Blastula.
ब्लाउस्टा। अर्को भनेको के हुन्छ? एम्फी एस्कारा। फेरि भन के एस्कारा? एम्फी एस्कारा है। अब म फटाफट भन्छु होइन, र तिमीहरू अब घोक्न पर्छ यो कुरालाई, बुझ्यौ नि? अब चाहिँ घोक्ने कुरा हो है, ठिक छ नि? अब सुन, म क्वेसन तिमीहरू एन्सर है। ड्रुपलाई थाहा छ के भनिन्छ? स्टोन फ्रुट भनिन्छ। फेरि भन के भनिन्छ? स्टोन फ्रुट है। भन न भन, ड्रुपलाई के भनिन्छ भन?
Stone stone
स्टोन fruit भनिन्छ है, स्टोन फ्रुट्स भनिन्छ। के भनिन्छ? स्टोन फ्रुट्स है। सुन यता, यसमा के हुन्छ भने सिङ्गल सिडेड फ्रुटहरू हुन्। कुन सिडेड फ्रुट हुन्? Single seeded
single
Single seeded.
फ्रुटहरू, जसमा के हुन्छ? पेरिकार्प तीनवटा लेयरमा डिफ्रेन्सिएट हुन्छ। एउटा भनेको भन, एउटा भनेको इपिकार्प है, अर्को भनेको भन मेसोकार्प, अर्को भनेको भन इन्डोकार्प, अर्को भनेको भन इन्डोकार्प है, अर्को भनेको भन इन्डोकार्प है।
Cooker, Endocarp,
सुन यता सुन, जुन यो इपिकार्प मेसोकार्प छ नि, इपिकार्प र मेसोकार्प है, मेसोकार्प नर्मल हुन्छ र यो इन्डोकार्प जुन छ नि, इन्डोकार्प के हुन्छ?
stone
हार्ड एन्ड स्टोनी हुन्छ।
stony, hard stony,
के हुन्छ? Hard and stone है, हार्ड एन्ड के हुन्छ? स्टोनी हुन्छ। यसको बेस्ट इक्जाम्पल भनेको के हो भन?
mango
के हुन्छ एन्सर? म्याङ्गो। भेरी गुड है। यसको बेस्ट Example भनेको के हो?
Coconut.
म्याङ्गो है। अर्को भनेको भन कोकोनट है, म्याङ्गो।
Coconut.
अर्को भनेको भन कोकोनट है। के हो? कोकोनट है। कोकोनटबाट सुन, कोकोनटबाट म बताउँछु है। सुन त, म्याङ्गोको इडिबल पार्ट सोध्यो भने के हुन्छ एन्सर? म्याङ्गोको इडिबल पार्ट छिटो भन।
जो
Desi mesocarp.
Pericarp.
Mesocarp है। के हुन्छ एन्सर? मेजोकार्प है। एउटा अझै कुरा बताऊ, mango is the source of vitamin A B C D E. Mango is the source of which of the following vitamin? छिटो भन।
All.
हा हा हा, के अरे अल, एक झापड लगाइ।
vitamin A, vitamin A, vitamin A.
Vitamin A, very good है। के हुन्छ एन्सर भन? Mango is the source of सोध्यो भने के हुन्छ एन्सर? भिटामिन ए। के हुन्छ एन्सर?
Vitamin A, vitamin
vitamin है। त्यसो भए भन, कोकोनटको इडिबल पार्ट के हो भन?
Endosperm.
इन्डोस्पर्म है। इन्डोस्पर्म और इन्डोस्पर्म और यसैलाई के भनिन्छ?
Endos.
सिड पनि भनिन्छ। के भनिन्छ भन? सिड पनि भनिन्छ। के भनिन्छ? सिड भनिन्छ है। सुन यता, कोकोनटमा के हुन्छ? एउटा मिल्क हुन्छ। कुन मिल्क भन?
Cup.
Coconut milk. खाएको छौ कोकोनट मिल्क है? जुन तिमीहरूले त्यो मिल्क खान्छौ नि, त्यो पनि के हो भन? त्यो पनि के हो? इन्डोस्पर्म नै हो।
Sperm.
के हो भन? इन्डोस्पर्म हो है। के हो? इन्डोस्पर्म है। त्यसो भए भन, जुन कोकोनट मिल्क छ नि is rich in भनेर सोध्छ। Option A ethylene, option B cytokinin, option C abscisic acid.
Cytokinin.
के हुन्छ एन्सर भन?
cytokinin,
Cytokinin.
Cytokinin. Very good है, साइटोकाइनिन है। त्यसो भए भन, साइटोकाइनिन केमा हेल्प गर्छ भन्दौ?
cell division,
sale डिभिजनमा है।
Cell division.
केमा हेल्प गर्छ? सेल डिभिजनमा हेल्प गर्छ।
Cell division.
केमा हेल्प गर्छ? सेल डिभिजनमा है। त्यसो भए भन, which of the following is useful in tissue culture भनेर सोध्छ। के हुन्छ एन्सर भन? टिस्यु Culture भनेर सोध्छ।
Cytokinin.
के हुन्छ एन्सर है?
Cytokinin.
Cytokinin. के हुन्छ एन्सर?
cytokinin,
साइटोकाइनिन है। अब एउटा मात्र क्वेसन तिमीहरूलाई सोध्छ है, एउटा मात्र क्वेसन है। एउटा कोकोनटको जुन बाहिरको कोयर हुन्छ नि, कोयर, बाहिरको कोयर थाहा छ? ए बक्लोलहरू, त्यो रसा जस्तो हुँदैन, त्यो
Five type हुन्छ।
जटा जटा।
रसा जस्तो कोयर जस्तो है।
First type
त्यो कोयर कहाँबाट डेभलप भएको हुन्छ है? Option A epicarp, mesocarp, endocarp. छिटो भन।
मेसोकार्प।
मेसोकार्पबाट। भेरी गुड है। कसले भन्यो उसले म 2 रुपियाँ दिन्छु। कसले भन्यो? धेरै इम्पोर्टेन्ट क्वेसन छ है। Mesocarp. Coir of coconut is develop from भनेर सोध्छ। के हुन्छ एन्सर भन? फाइब्रस मेसोकार्प। कुन मेसोकार्प भन? फाइब्रस मेसोकार्प है। ठिक छ। अब सुन, अब सुन है, अब सुन, अब सुन। अर्को भनेको वालनट है। वालनटको पनि केमा पर्छ? ड्रुपमा पर्छ। फेरि भन केमा पर्छ? वालनट केमा पर्छ? ड्रुपमा है।
ड्रुप।
वालनट केमा पर्छ भन न? ड्रुपमा पर्छ। वालनट भनेको थाहा छ, ओखर भन्छ के, बक्लोलहरू के भन्छ भन? ओखर भन्छ
ओखा।
ओखर।
है। ओखरको हामी के खान्छौँ भन त? सिड, कोटिलेडन हैन, अर्को भनेको भन थ्यालमस, के खान्छौँ भन त?
Cotyledon.
Cotyledon, very good है। के भनिन्छ? कोटिलेडन है। सुन, त्यो वालनटलाई के भनिन्छ?
टिले।
जुगलन रेगिया भनिन्छ। के भनिन्छ? जुगलन Regia है।
Juglans.
त्यसपछि भन एलमन्ड, एलमन्ड के भन? एलमन्ड है। एलमन्ड, एलमन्डको हामीले के खान्छौँ भन? एलमन्डको हामी के खान्छौँ? सिड खान्छौँ।
Seed.
के खान्छौँ भन? सिड खान्छौँ है।
सिड।
एलमन्ड पनि केमा पाइन्छ, केमा पर्छ? ड्रुप अर ट्रु फ्रुट्समा पर्छ, सरी स्टोन फ्रुट्समा पर्छ है। अर्को भनेको बयर खान्छौ? बयर
यस.
ए धेरै खान्छ।
अस्ति हामीले पढिरहेको छौँ नि बयर, बयर है।
अहिले त सिजन पनि।
त्यो बयर पनि अहिले बयरको सिजन हो है।
हो, अहिले बयरको सिजन होला, बिहान नै हो।
सुन, बयर है, बयरको हामीले के खान्छौँ भन्देऊ त? बयरको हामीले के खान्छौँ?
दुइटै इपी कार्प र mesocarp.
Mesocarp.
Mesocarp, very good है। इपिकार्प अर्को के खान्छौँ? इपिकार्प एन्ड के खान्छौँ?
Mesocarp.
Mesocarp खान्छौँ। फेरि भन के खान्छौँ? मेजोकार्प खान्छौँ है। इपिकार्प र के खान्छौँ? मेजोकार्प खान्छौँ। इपिकार्प एन्ड मेजोकार्प है, इपिकार्प एन्ड मेजोकार्प है। बुझिरहेछौ? This is all about the example of के ड्रुप अर एक्सलाई के भनिन्छ? स्टोन फ्रुट भनिन्छ है। अहिले सबै आउँछ, तैपनि यो म तिमीलाई लेखाइदिएको, ठिक छ नि है। ल नेक्स्टमा आऊ, ड्रुप फ्रुट है। है भन छिटो। ड्रुप हेर आयो नि। ड्रुपलाई अर्को कुन फ्रुट भनिन्छ भन? स्टोन फ्रुट भनिन्छ।
Stone fruit.
के भनिन्छ? स्टोन फ्रुट भनिन्छ।
Stone fruit.
के भनिन्छ? स्टोन फ्रुट है।
Stone fruit.
के भनिन्छ? स्टोन Fruits भनिन्छ।
Stone fruit.
ए हेर त कहाँबाट डेभलप भएको हुन्छ सिङ्गल फ्रुटहरू, हेर न यहाँ पनि आयो। कहाँबाट डेभलप भएको हुन्छ भन्देऊ त? मोनोकार्पेलरी एन्ड Syncarpous ovary है।
Syncarp.
केबाट? सिनकार्पस ओभरीबाट है। यसमा के हुन्छ? इपिकार्पिक र अर्को भनेको मेसोकार्पिक के हुन्छ? फ्लेसी हुन्छ। के हुन्छ? फ्लेसी हुन्छ। र जुन इन्डोकार्प हुन्छ नि त्यो भनेको के हुन्छ? स्टोनी एन्ड के हुन्छ?
Hard हुन्छ।
हार्ड हुन्छ।
थिक हुन्छ है।
हार्ड हुन्छ।
Stony and thick and hard हुन्छ है। ठिक छ। अब सुन, अब सुन है, अब सुन है। यिनीहरूलाई कमनली पाइरिन्स भन्दो रहेछ। के भन्दो रहेछ? पाइरिन्स भन्दो रहेछ है। अब हेर, अब तिमीहरू फिगर हेर्छौ र फटाफट एन्सर भन्छौ है। यो भन के हो?
एपिपिएलई एप्पल होइन क्या?
त्यो एप्पल हो।
होइन होला।
यो
आरु आरु होला।
आरु हो।
आरु हो है, आरु है, आरु हो है, हो नि कि होइन?
के हो? आरु पनि डल्लो हुन्छ, गोलो हुन्छ त सिड।
के हो भन?
यताको त आलु बाख्रा हो। आरु बाख्रा।
आरु बाख्रा। ल ठिक छ। अब जे भयो नि हेर, अब यो मलाई पनि थाहा छैन के हो है। ठिक छ नि।
यताको सानो के हो?
यो चाहिँ थाहा होला तिमीलाई। यो साइडको भन त के हो? साइडको भन त।
म्याङ्गो।
साइडको म्याङ्गो हो। ए कुन आँखाले म्याङ्गो देखिरहेको छ है आँखा?
यो आरु बाख्रा हो।
अब जे हो है, नेपाली नाम मलाई केही पनि थाहा छैन होइन। यो भन।
यो mango हो।
हो, this is the mango.
यो म्याङ्गो हो, भेरी गुड है। म्याङ्गोको के खान्छौ भन तिमीहरूले? ड्रुप, ड्रुप
Meso.
मेजो।
है, मतलब स्टोन फ्रुट हो है।
मेजोकार्प।
म्याङ्गो फ्रुट भनेको स्टोन। हामीले खाने भनेको कुन पार्ट हो भन?
मेजो।
मेजोकार्प है। ल अब त्यसपछि आऊ केमा? बेरीमा। केमा हो? बेरीमा है।
बेरी।
बेरी है। सुन यता, बेरी। बेरीमा कुन प्लासेन्टेसन हुन्छ छिटो भन, अघि पढाएको मैले।
Axial.
Exile है, एक्जाइल प्लासेन्टेसन। एक्जियल होइन कि बकुल, एक्जाइल प्लासेन्टेसन हो।
Exact.
Axial एउटै वर्ड हो।
एक्जाइल प्लासेन्टेसन है।
टिक लाउने त हो भन्ने।
सही हो।
एक्जाइल प्लासेन्टेसन, एक्जाइल प्लासेन्टेसन है, एक्जाइल प्लासेन्टेसन। यसमा के हुन्छ भने बेरीमा मल्टी सिडेड फ्रुट हुन्छ। फेरि भन के हुन्छ?
मल्टी सिडेड।
मल्टी सिडेड के हुन्छ? फ्रुट हुन्छ है। यसैमा सोध्छ in which of the following type of fruit numerous ovules are found. कुन ओभ्युल्स भन? न्युमेरस ओभ्युल्स are found. फेरि भन के रे? न्युमरस ओभ्युल्स are found भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
न्युमेरस।
न्युमरस ओभ्युल्स are found भनेर सोध्यो भने के हुन्छ एन्सर? बेरी हुन्छ। के हुन्छ एन्सर? बेरी हुन्छ। ए अब सुन, बेरीको इक्जाम्पलहरू जति पनि टोमेटो सरी जति पनि सोलानेसी फ्यामिलीको मेम्बरहरू छन् नि सब केमा पर्छ? सब केमा पर्छ भन भन भन? बेरी फ्रुटमा पर्छ। केमा पर्छ? बेरी फ्रुट है। है जस्तै को टोमेटो, टोमेटोको साइन्टिफिक नेम भन। टोमेटोको साइन्टिफिक नेम ए भन न।
लाइकोप्रिस्कम के हो के?
लाइकोपर्सिकम। फेरि भन, लाइकोपर्सिकम एस्कुलेन्टम भन्छ, एस्कुलेन्टम। फेरि भन, लाइकोपर्सिकम एस्कुलेन्टम भन्छ। फेरि भन के भन्छ? लाइकोपर्सिकम एस्कुलेन्टम।
Lycopersicum esculentum.
ए अर्को भनेको सुन, टोमेटोको इडिबल पार्ट भन त के हो?
Placenta.
Placenta plus अरू पनि पार्ट, यो सबै पार्ट खासमा इडिबल हो होइन।
Placenta mainly.
यदि अप्सनमा प्लासेन्टा, पेरिकार्प अप्सनमा बोथ छ भने सबै लाउने होइन। होलै फ्रुट इडिबल हुन्छ, तर अरू अप्सन दुइटैमा चुज गर्ने पर्नेमा के चुज गर्ने भन? प्लासेन्टा चुज गर्ने।
Placenta.
के चुज गर्ने? प्लासेन्टा है। अर्को इक्जाम्पल भन त बेरीको इक्जाम्पल। अर्को इक्जाम्पल भनेको के हो? सोलानम मेलोनगेना। फेरि भन, सोलानम मेलोनगेना है, मेलोनगेना है। कुन प्लान्ट हो भन यो?
Brinjal, eggplant,
Brinjal हो।
एग प्लान्ट है। यसलाई के भनिन्छ? भेन्टा भनिन्छ, ब्रिन्जल, ब्रिन्जल है।
brinjal,
के भनिन्छ? ब्रिन्जल है। अब नेक्स्टमा आऊ, अर्को भनेको बनानाको हामी के खान्छौँ भन? बनानाको हामी के खान्छौँ? बेरी।
Meso plus endo.
बनानाको फ्रुटलाई के भनिन्छ?
berry,
बनानाको फ्रुटलाई के भनिन्छ भन भन?
Parthenocarpic fruit.
Parthenocarpic fruit है। र यो जुन बनानाको फ्रुट छ नि केमा पर्छ भन? बेरीमा पर्छ है। केमा पर्छ भन? बेरीमा पर्छ है। त्यसो भए भन इडिबल पार्ट के हो यसमा? इडिबल
Mesocarp, endocarp,
Mesocarp.
है, मेसोकार्प एन्ड इन्डोकार्प। फेरि भन के के खान्छौ? मेसोकार्प एन्ड इन्डोकार्प खान्छौ है। त्यसो भए भन, Banana is rich in the source of option A vitamin A, option B vitamin C, option C potassium.
Vitamin A. Potassium.
All.
All.
Potassium.
All.
भन भन।
Potassium.
All.
Hello hello
Potassium.
Rich in potassium. के भिटामिन के हो? के हो?
अल होला, भिटामिन ए, सी र पोटासियम।
सबै होला।
स्पेसली पोटासियमै हो।
हेलो।
Hello sir.
भन न भन, के हुन्छ एन्सर छिटो।
पोटासियम।
के हुन्छ एन्सर? पोटासियम। भेरी गुड है। अप्सन एन्सरमा हुन्छ डी अल है, सबैमा रिच हुन्छ। फेरि भन के हुन्छ एन्सर? डी अल है। Banana is rich in A पनि, भिटामिन सी पनि, अर्को भनेको पोटासियम पनि। फेरि भन अर्को भनेको केमा? पोटासियममा पनि रिच हुन्छ है। बनानाको हामीले के पढ्छौँ, के खान्छौँ भन? मेसोकार्प एन्ड के खान्छौँ
Mesocarp and endocarp.
endocarp.
Mesocarp and endocarp.
भन? त्यसो भए भन गुआभा। के भन? गुआभा है। गुआभाको इडिबल पार्ट के हो भन?
अल
pericarp,
सबै।
सिड नि खान्छौ हो?
खान्छौँ त।
खान्छौँ।
खान्छौ त, त्यो खाने कुरा होइन है।
pericarp, placenta, thalamus.
है
I seed फालेर खायो भने त त्यो त सबै गइ त हाल्यो, कति धेरै सिड हुन्छ।
पक्लोल अनि सिड खायो भने फेरि उम्रिन्छ कहाँबाट? खास त्यो खानलाई अब जबरजस्ती गरेर खाइदिन्छ।
हजुरले बेलौती भन्नु होइन?
बेलौती नै भने हो कि मैले?
अनि बेलौती त खान्छौँ त।
त्यो जबरजस्ती गरेर खा हो, खासमा सिड खाने कुरा होइन। ए बक्लोल, तिमी आफै भन त, तिमी बेलौतीको सबै कुरा खाइदियो, अब त्यो बेलौतीलाई मैले रिप्रोडक्सन गराउनु पर्यो, कसरी गराउँछु भन त? भन भन।
दुईटा बेलौती छ भने एउटा हानी एउटाले उमार्ने।
अब एउटै त्यो जबरजस्ती गरेको हो के, बुझ्यौ नि?
छाता काट्ने।
आई
हजुर,
बेलौती के भन्नुभयो यसको इडिबल पार्ट के भन्नुभयो हजुरले?
यसको इडिबल पार्ट चाहिँ पेरिकार्प एन्ड प्लासेन्टा हुन्छ के, बुझ्यौ नि? पेरिकार्प एन्ड प्लासेन्टा है।
बुझ्यौ नि? Pericarp and placenta. अर्को भन, अर्को अर्को भन, अर्को भन्यो ग्राप्स। ग्राप्सको हामी के खान्छौँ भन? ग्राप्सको हामी के खान्छौँ?
ग्रेप्सको नि सबै खान्छौँ।
सबै है, पेरिकार्प अनि प्लासेन्टा खाने है। यसमा त अब सबै हुन्छ, यसमा त अब पार्थेनोकार्पिक फ्रुट हुन् होइन, बनाना एन्ड ग्राप्स है। अब त्यसपछि आऊ हेर, यही हो, हेरिरहेछौ, यही हो। अब पेपो, पेपो कसको फ्रुटलाई पेपो भनिन्छ भन त?
कुकुरबिटेसी।
कुकुरबिटेसी फ्यामिलीको, कुकुरबिटेसी फ्यामिलीको मेम्बरहरूको फ्रुटलाई के भनिन्छ भन? पेपो भनिन्छ। के भनिन्छ भन? पेपो भनिन्छ है। त्यसो भए भन, कुकुरबिटासी फ्यामिलीमा कुन चाहिँ प्लासेन्टेसन हुन्छ भन? कुन चाहिँ प्लासेन्टेसन हुन्छ छिटो भन।
पेराइटल प्लासेन्टेसन।
पेराइटल प्लासेन्टेसन है, पिसिसी भनेर सम्झ। के भनेर सम्झ? पिसिसी है। यिनीहरूमा मेनली थाहा छ के हुन्छ? यिनीहरूमा मेनली इडिबल पार्ट भनेको के हुन्छ भन त भन? मेसोकार्प एन्ड इन्डोकार्प हुन्छ। के हुन्छ? मेसोकार्प एन्ड इन्डोकार्प हुन्छ है। यस्तो लौकालाई सम्झ न, लौका, लौका त खाछौ नि तिमीहरूले?
खाछौँ।
खाछौ है। लौकाको बाहिरको पार्ट जुन हुन्छ फाल्छौ कि खाइहाल्छौ?
फाल्छौँ।
फाल्छौ है। हामीले त्यो के फालेको हो भन?
इपी।
इपिकार्प है। अनि त्यसपछि खाने भनेको कुन कुन हो भन? मेसो एन्ड एन्ड इन्डो है।
मेसो र इन्डो।
सुन यता, कुनै कुनै बेला तिमीहरूलाई थाहा छ कुकुरबिटासी फ्यामिलीहरू हुन्छ नि, कुकुरबिटासी फ्यामिलीको कुनै कुनै फ्रुटहरू के हुन्छ? तितो तितो हुन्छ, बिटर इन टेस्ट हुन्छ। थाहा छ तिमीहरूलाई? याद गरेका छौ? के हुन्छ भन? बिटर इन के हुन्छ? टेस्ट हुन्छ। के हुन्छ? बिटर इन टेस्ट हुन्छ। थाहा छ किन? किनभने उसमा एउटा कम्पाउन्ड पाइन्छ, त्यो कम्पाउन्डको नाम के हो? टेट्रासाइक्लिन। फेरि भन, कुन साइक्लिन? टेट्रासाइक्लिन के हुन्छ? टेट्रासाइक्लिन के हुन्छ? ट्राइटरपिन हुन्छ है। टेट्रासाइक्लिन के हुन्छ? ट्राइटरपिन हुन्छ है। यसैले गर्दा के हुन्छ? त्यो फ्रुटहरूमा के हुन्छ? कुकुरबिटासी फ्यामिलीको मेम्बरहरूमा के आउँछ? बिटर टेस्ट आउँछ है, बिटर टेस्ट आउँछ है। सुन यता, त्यसो भए भन, पोम कसको फ्रुटलाई भनिन्छ? फेरि भन, पोम, पोम भन, भन पोम। सुनिरहेछौ?
सुनिरहेको छु।
के को फ्रुटलाई पोम भनिन्छ भन त? के को फ्रुटलाई? आँप थाहा छ तिमीहरूलाई? आँप, आँप है। आँपको फ्रुटलाई के भनिन्छ? पोम भनिन्छ है। के भनिन्छ? पोम भनिन्छ हो होइन बक्लोल? एक झाप।
एप्पल।
एप्पल, भेरी गुड है। एप्पलको फ्रुटलाई के भनिन्छ? एप्पलको फ्रुटलाई के भनिन्छ? पोम भनिन्छ है। के भनिन्छ? पोम। एप्पल पियर है। एप्पल पियर जहाँबाट के हुन्छ? थ्यालेमस जसको हामी इट गर्छौँ नि, के खान्छौँ भन? थ्यालेमस जसको है, थ्यालेमस जसको हामी खान्छौँ नि, त्यो भनेको केबाट डेभलप भएको हुन्छ भन? पोमबाट है। केबाट? पोमबाट। हेर त, ए हेर त, यता हेरिरहेछ है। यो भनेको पेपोहरू हुन् है, पेपोहरू। पेपोको इडिबल पार्ट भनेको भन के हो? इडिबल पार्ट पेपोको?
Meso and Indo.
Endocarp.
And endocarp है, मेजो एन्ड इन्डोकार्प है, मेजो एन्ड इन्डोकार्प है। ल ठिक छ। अब यसको पनि अब बिउ खाइदेऊ, अब त म त केही भन्दिनँ है त्यसमा है। हस्पेरिडियम, हस्पेरिडियम है। आऊ अब हस्पेरिडियममा। ल हस्पेरिडियममा के हुन्छ? सब कुरा यमबाट स्टार्ट हुन्छ है। यिनीहरू भनेको केबाट डेभलप हुन्छ? Multicarpellary multilocular superior ovary with axile placentation है, सोमालिया है, एक्जाइल प्लासेन्टेसन है, बुझ्यौ नि? र हस्पेरिडियममा के हुन्छ भने हस्पेरिडियममा साइट्रस स्पेसिसहरू, कुन स्पेसिस भन? साइट्रस स्पेसिस है, साइट्रस स्पेसिसहरू है। साइट्रस स्पेसिसको इक्जाम्पलमा जस्तै अरेन्ज भयो, लेमन भयो, लेमन भयो, त्यस्तो त्यस्तै हुन्छ है। थाहा छ। अब हस्पेरिडियम त कसरी चिन्ने भन त? कसरी चिन्ने? उनीहरूमा के हुन्छ? बाहिरको जुन लेयर हुन्छ नि इपिकार्पिक, त्यो भनेको थिक एन्ड के हुन्छ? लेदरी हुन्छ। फेरि भन, थिक एन्ड के हुन्छ? लेदरी हुन्छ। ठिक छ, बुझिरहेछौ नि? थिक एन्ड के हुन्छ? लेदरी हुन्छ है। अब सुन, अब सुन। र इन्डो सर्फेसमा, इन्डोकार्पमा के हुन्छ? जुसी ग्ल्यान्डहरू हुन्छ। फेरि भन के हुन्छ? जुसी ग्ल्यान्डहरू हुन्छ है। अरेन्ज खाउ त, अरेन्जको याद गर त, खाँदाखेरि टक्क घाममा बसेर होइन।
हुन्छ नि, खाँदाखेरि जुसी जुसी ग्ल्यान्ड हुन्छ, त्यो भनेको हामी के खाँदैछौँ भन? हस्पेरिडियम खाँदैछौँ। फेरि भन के खाँदैछौँ? हस्पेरिडियम है। अब हेर यही हो है, यो भनेको जुसी ग्ल्यान्ड हो कि होइन? हेर त, हो कि होइन? हो है। अब हेर यो फ्लेसी एन्ड लेदरी ठिक छ कि छैन? छ है, ठिक छ है। अब त्यसपछि आऊ पोम। पोम भनेको कुन हो भन? एप्पल है। के भनेको? एप्पल है। पोम केबाट डेभलप हुन्छ भन? फ्लेसी थ्यालेमसबाट। फेरि भन केबाट? फ्लेसी थ्यालेमसबाट। ए भन न केबाट? फ्लेसी थ्यालेमसबाट है। यसको दुईवटा इक्जाम्पल सम्झ, एउटा भनेको एप्पल, अर्को भनेको पियर है। यो दुवैको हामीले के खान्छौँ भन? थ्यालेमस है। के खान्छौँ? थ्यालेमस खान्छौँ। समझ आइरहेछ? थ्यालेमस खान्छौँ है। पोम यही हो, देखिरहेछ? यो भनेको एप्पल हो है। के हो? एप्पल हो। एप्पलको साइन्टिफिक भन त, एप्पलको साइन्टिफिक नेम?
पाइरस म्यालस।
मालस
पाइरस म्यालस है। के भनिन्छ? पाइरस म्यालस भनिन्छ है। अब त्यसपछि आऊ ब्लाउस्टामा। केमा भन? ब्लाउस्टामा है। पोमेग्रान्टको फ्रुटलाई के भनिन्छ? ब्लाउस्टा भनिन्छ। फेरि भन, पोमेग्रान्टको फ्रुटलाई के भनिन्छ? ब्लाउस्टा भनिन्छ। फेरि भन न के भनिन्छ? ब्लाउस्टा भनिन्छ है। पोमेग्रान्टको है, पोमेग्रान्टको साइन्टिफिक नेम भनेको के हो? प्युनिका ग्रेनेटम भनिन्छ। फेरि भन के भनिन्छ? प्युनिका ग्रेनेटम है। फेरि भन, यसैलाई के भनिन्छ? अनार भनिन्छ है। भन न के भनिन्छ? अनार है, अनार भनिन्छ है। हामीले अनारको के खान्छौँ भन्दै? अनारको के खान्छौँ भन?
जुसी सिड।
जुसी सिड है, जुसी सिड है। के खान्छौँ भन? जुसी सिड खान्छ है। यसलाई पार्थेनोकार्पी गर्ने कि नगर्ने भन?
नगर्ने।
नगर्ने है, नगर्ने है। लास्टमा पार्थेनोकार्पी गर्यो, लास्टमा त के खान्छौ भन? के खान्छौ त्यसो पार्थेनोकार्पी गरेपछि?
बोक्रा।
बोक्रा खान्छौ है। इडिबल पार्ट सोध्यो भने के हुन्छ एन्सर भन? जुसी टेस्टा है। के सोध्छ एन्सर भन? त्यसमा लेखेको हुन्छ, के हुन्छ एन्सर? जुसी टेस्टा है। Edible part of pomegranate is भनेर सोध्यो के हुन्छ एन्सर भन? जुसी टेस्टा। फेरि भन के हुन्छ answer? Juicy testa. The type of fruit in which pomegranate belongs भनेर सोध्यो भने के हुन्छ एन्सर? ब्लस्टा। एन्सर ब्लस्टा है। Don't worry, सुरुमा पढ्दैछौ, गाह्रो हुँदैन, जाने बेला रिभिजन गर्छौ, तिमीहरूको दिमागमा छापिन्छ, ठिक छ है। नआत्तिनु है, नआत्तिनु। ल नेक्स्टमा आऊ। नेक्स्टमा अब हेर, यता हेर, म देखाउँछु केही केही कुराहरू। ब्लस्टा है, के को फ्रुटलाई भनिन्छ ब्लस्टा? पोमेग्रान्टको फ्रुट है। यसैलाई जुसी टेस्टा भनिन्छ, देखिरहेछ है टेस्टा है। टेस्टा भनेको कहाँबाट डेभलप हुन्छ? आउटर इन्टिगुमेन्ट कि इनर इन्टिगुमेन्ट भन?
Outer.
Outer integument, very good है। कहाँबाट डेभलप भएको हुन्छ? आउटर इन्टिगुमेन्टबाट है। आउटर इनर टेगमेन्टबाट, इनर इन्टेगुमेन्टबाट के डेभलप हुन्छ? टेगमेन्ट, ठिक छ। अब त्यसपछि आउ केमा? एम्फिएस्कारामा। फेरि भन केमा? एम्फिएस्कारामा है। एम्फिएस्कारा भनेको सुन यता, एम्फिएस्कारा भनेको के हो भने मल्टिकार्परी सिनकार्पस मल्टिलोक्युलर सुपेरियर ओभरीबाट बनेको हुन्छ है। जस्तै बेल छ नि, बेल है, बेल है, बेल है। एम्फिएस्कारा भनेको यस्तो फ्रुट हो जुनमा के हुन्छ? इपिकार्पिक धेरै नै हार्ड हुन्छ। मेरो बच्चाहरू भन त, इपिकार्पिक कस्तो हुन्छ भन त? इपिकार्पिक, इपिकार्पिक के हुन्छ भन? हार्ड एन्ड वुडी हुन्छ। फेरि भन कस्तो हुन्छ? हार्ड एन्ड वुडी हुन्छ है। हार्ड एन्ड
पढ्ने हो?
हजुर,
कति बजीसम्म पढ्ने?
9 बजीसम्म।
9 बजी।
ढिलो भइरहेछ तिमीहरूलाई?
क्लास छ र?
हेलो है। इपिकार्पिक कस्तो हुन्छ भन? हार्ड एन्ड वुडी हुन्छ। र मेसोकार्पिक के हुन्छ भन? मेसोकार्प, इन्डोकार्प र स्वालेन प्लासेन्टा के हुन्छ भन? फ्लेसी हुन्छ। के हुन्छ? फ्लेसी हुन्छ है। र यसको बेस्ट इक्जाम्पल भनेको बेल हो। ए भन के हो? बेल। बेलको नाम सुनेछौ? बेल, वुड एप्पल भन्छ है। त्यसको साइन्टिफिक नेम यही हो, एगल म्यारमेलोस भन्छ। के भन्छ भन? एगल म्यारमेलोस भन्छ है। यसलाई के भनिन्छ? वुड एप्पल भनिन्छ। के भनिन्छ भन? वुड एप्पल भनिन्छ। और यसैलाई के भनिन्छ? बेल भनिन्छ। के भनिन्छ भन? बेल भनिन्छ है। के भनिन्छ?
बेल भनिन्छ है। This is all about the simple fruit को टाइप कुन भन, टाइप कुन है? सक्लेन्ट एन्ड फ्लेसी फ्रुटको टाइपहरू हुन् है, बुझ्यौ नि? अब हेर, यही हो, हेरिरहेको छौ बेल देखिरहेको छौ, यसैलाई के भनिन्छ? बेल भनिन्छ। के भनिन्छ? बेल भनिन्छ। यसैलाई के भनिन्छ? वुड एप्पल भनिन्छ। के भनिन्छ? वुड एप्पल भनिन्छ है, वुड एप्पल भनिन्छ। त्यसो भए भन, epicarp is hard and woody in भनेर सोध्यो भने के हुन्छ एन्सर? बेल। के हुन्छ एन्सर? बेल। यो घन्टीवाला बेल भइसकेको छ है, यो घन्टीवाला बेल होइन, बिइएल हो है। ठिक छ। अब त्यसपछि आऊ केमा, अब हेर इक्जाम्पलहरूमा है। ड्रुपको इक्जाम्पल भनेको भन, हेलो, ड्रुपको इक्जाम्पल इन्डोकार्प के हुन्छ? हार्ड एन्ड स्टोनी हुन्छ।
हार्ड।
के हुन्छ?
Stony,
Hard and stony. Mango भयो, प्लम भयो, अर्को भनेको भन कोकोनट, coconut.
Coconut,
अरू इक्जाम्पल भन, कोकोनट, अरू
walnut,
walnut, almond,
walnut, very good है, वालनट है। वालनट भनेको कुन फ्रुट हो? ट्रु फ्रुट हो, याद राखिराख है, वालनट है। अर्को भनेको बयर, अर्को भनेको भन बयर है।
भयो।
अर्को के पढाएको थिएँ भन? एलमन्ड है, के हो?
almond,
एलमन्ड है। अब त्यसपछि आऊ बेरीमा है, त्यसपछि आऊ बेरीमा कुन कुन पर्छ भन? टोमेटो है, अर्को भनेको गुआभा, अर्को
tomato,
guava, banana,
भनेको बनाना, अर्को भनेको भन, अर्को भनेको ग्राप्स, भेरी गुड।
grapes,
अर्को भनेको भन, अर्को भनेको के
ग्रेप।
ginger,
पर्छ? ब्रिन्जल है, भेरी गुड। यतिभन्दा बढी सम्झिन पर्दैन है। ल, हस्पेडियममा ओरेन्ज एन्ड लेमन, अरू सम्झिन पर्दैन है। पोममा एप्पल एन्ड के सम्झिने?
apple, pear,
pear है, एप्पल एन्ड पियर है।
pear,
पेपोमा कुकुरबिटेसी फ्यामिलीको सबै सम्झ है। ब्लस्टा है, प्युनिका ग्रेनेटम, प्युनिका ग्रेनेटम पोमेग्रान्ट है। एम्फिएस्कारा वुड एप्पल है, यहाँ छ हेर त वुड एप्पल है, ठिक छ। अब त्यसपछि आऊ सेकेन्ड टाइपमा सिम्पल ड्राई फ्रुट है। कुन फ्रुट? सिम्पल ड्राई फ्रुट है। मैले तिमीहरूलाई लेखाएको थिएँ है, सिम्पल ड्राई फ्रुट है। सिम्पल ड्राई फ्रुटमा हामीले कतिवटा पढ्छौँ? तिनवटा पढ्छौँ है। तिनवटा, यहाँबाट दुईटा मात्र दिएको छ। एउटा भनेको के हुन्छ? सिम्पल ड्राई डेहिसेन्ट फ्रुट। अर्को भनेको हुन्छ सिम्पल ड्राई इनडेहिसेन्ट फ्रुट। अर्को भनेको हामीले पढ्छौँ भन साइजोकार्पिक स्प्लिटिङ। फेरि भन के पढ्छौँ? साइजोकार्पिक स्प्लिटिङ। के पढ्छौँ भन न? साइजोकार्पिक स्प्लिटिङ है। के पढ्छौँ? साइजोकार्पिक स्प्लिटिङ है। यो 5-10 मिनट ढिला गरेर आज सकिँदा हुँदैन?
हुन्छ, सकाइदिने
एकै दिन पढ्नु हुँदैन।
ए भन, ए एकै दिन पढ्नु हुँदैन? ल ठिकै छ। त्यसो भए यो सिम्पल फ्रुट आज कम्प्लिट गरौँ, कम्पोजिट र एग्रिगेट भोलि पढौँला है त। अब भोलि रिभिजनै भइहाल्छ फेरि है, हुन्छ नि?
हुन्छ हो दाइ, ओके ओके।
ल ठिक छ, यति पढिहालौँ है आज। सिम्पल फ्रुट नि धेरै छ फेरि, 8:45।
आधी पढाउनु त्यसो भए।
त्यसो भए भोलि चाँडै सकिन्छ है। त्यसो भए यति नै रहन दियो त्यसो भए, ठिक छ।
हुन्छ।
आज यति नै रहन दिउँ, फेरि भोलिको त पुरै क्लास गर्नु पर्यो नि त होइन?
हो त, यति राख।
तिमीलाई ओभरफ्लो भइरहेको जस्तो लागिरहेको मलाई। ल ठिक छ, एकचोटि सर रिभिजन गरौँ होइन, सर रिभिजन गरौँ अनि त्यसपछि जाने है त, बुझ्यौ नि?
ओके।
याद ठिक छ? कसैलाई केही दिक्कत छैन नि? कसैलाई केही प्रब्लम छैन नि?
छैन छैन।
छैन sir.
छैन।
ए तिमीहरूको लागि गर्दैछु है, मैले त पढाइदिएँ, सक्यो मेरो कुरा है। सुन यता, सुन यता। The ripen and fertilized ovary is called भन, the ripen and fertilized ovary is called भन।
Fruit. Fruit.
Very good. के भनिन्छ? फ्रुट है। The study of fruit and its कल्चरलाई के भनिन्छ?
Pomology.
पोमोलोजी भनिन्छ।
Pomology.
के भनिन्छ? पोमोलोजी भनिन्छ है।
Pomology.
त्यसो भए भन, वर्ल्डको लार्जेस्ट फ्रुट एन्ड सिड केमा प्रेजेन्ट हुन्छ भन? Double coconut,
Double double coconut.
Double coconut,
double coconut है। कुन कोकोनटमा? डबल Coconut है, डबल कोकोनट है।
Double.
त्यसो भए भन, डबल कोकोनटको साइन्टिफिक नेम के हो? लोडाइका मालदिभिका।
लोडेका
के भन के हो?
Maldivia, Moldovica,
लोडाइका मालदिभिका है। भन, त्यसो भए भन, त्यसो भए मलाई भन, स्मलेस्ट सिड है। फेरि भन कुन सिड? स्मलेस्ट सिड है।
Smallest
Smallest seed and smallest fruits are present in भनेर सोध्छ, के हुन्छ एन्सर? छिटो।
Family हो कि?
Orchidaceae,
Orchidaceae.
Orchidaceae,
Orchidaceae है, अर्किडेसी फ्यामिली है। र अर्किडेसी फ्यामिलीको सिडलाई कुन सिड भनिन्छ भन?
dust,
dust
dust seed,
Dust shield.
के भनिन्छ? Dust seed है। के भनिन्छ? डस्ट सिड है, है।
Dust shield.
त्यसो भए भन, जुन फ्रुट हुन्छ नि कहिले फर्म हुन्छ? बिफोर फर्टिलाइजेसन कि after fertilization?
After fertilization.
after fertilization,
after fertilization,
है। आफ्टर फर्टिलाइजेसन है, आफ्टर फर्टिलाइजेसन फ्रुटको दुईवटा लेयर पढ्यौँ हामीले। एउटा भनेको पेरिकार्प, पेरिकार्प त्यसैलाई के भनिन्छ? फ्रुट वाल भनिन्छ। र भित्रको के भनिन्छ? ए आफ्टर फर्टिलाइजेसन सुन, आफ्टर फर्टिलाइजेसन ओभरी केमा चेन्ज हुन्छ? फ्रुटमा, फ्रुट वालमा चेन्ज हुन्छ, पेरिकार्पमा चेन्ज हुन्छ र ओभ्युल केमा चेन्ज हुन्छ? सिडमा चेन्ज हुन्छ। भन केमा चेन्ज हुन्छ? सिडमा है। कुनै कुनै फ्रुटहरू कस्तो फर्म हुन्छ भन? विदाउट फर्टिलाइजेसन, तिनीहरूमा सिड हुने कि नहुने? नहुने। त्यस्तो फ्रुटलाई के भनिन्छ भन?
पार्थेनोकार्पिक।
पार्थेनोकार्पिक फ्रुट। त्यसो भए भन, क्वेसन सोधेको छ, एकचोटि क्वेसन सोधेको छ, in which of the following fruit parthenocarpic is not applied भनेर के हुन्छ एन्सर भन?
अनार हैन?
के हुन्छ एन्सर भन?
पोमेग्रेनेट।
पोमेग्रान्ट है। के हुन्छ एन्सर? पोमेग्रान्ट है। के हुन्छ एन्सर? पोमेग्रान्ट है। ल, the study of pollen grain is called
Pomology.
Palynology. के हुन्छ? त्यसै भन, स्पर्मोलोजी भनेको के हो? The study of
Study of seed.
हो,
Study of seed.
Study of सिडलाई के भनिन्छ? स्पर्मोलोजी भनिन्छ है। त्यसो भए भन, फर्टिलाइजेसनको बेला के हुन्छ? सिड एन्ड फ्रुटको दुवै डेभलपमेन्ट हुन्छ है। अब पार्ट्स अफ फ्रुटमा आऊ है। बाहिरको लेयरलाई के भनिन्छ? पेरिकार्प भनिन्छ। यो कसको आवाज आइरहेको छ? यो बन्द गर त। बाहिरको लेयर फ्रुटको कतिवटा लेयर पार्ट हुन्छ? दुईवटा है। एउटा भनेको पेरिकार्प, अर्को भनेको सिड। फेरि भन, एउटा भनेको पेरिकार्प, अर्को भनेको सिड है। पेरिकार्पको कतिवटा लेयर हुन्छ भन? तीनवटा। कतिवटा लेयर? तीनवटा है। एउटा भनेको इपिकार्प, अर्को भनेको मेसोकार्प, अर्को भनेको इन्डोकार्प है, अर्को भनेको इन्डोकार्प है। ठिक छ है। Which of the following part of pericarp encloses the seed भनेर सोध्छ, के हुन्छ एन्सर भन? इन्डोकार्प। के हुन्छ एन्सर भन? इन्डोकार्प। के हुन्छ एन्सर? इन्डोकार्प है। यहाँ देखिरहेछ आँखाले, आँख देखिरहेछौ है। इनर मोस्ट लेयर भन्नेलाई के भनिन्छ? इन्डोकार्प भनिन्छ। इनर मोस्ट लेयरलाई के भनिन्छ भन? इन्डोकार्प भनिन्छ। इन्डोकार्प भनिन्छ। ठिक छ। अर्को भनेको यो आँपको हामीले खाने भनेको के हो भन? आँपको हामीले के खान्छौँ? मेसोकार्प खान्छौँ। के खान्छौँ? मेजोकार्प है। अब त्यसपछि आऊ यो बेरीको फ्रुटमा है। बेरी फ्रुट कुन फ्यामिलीमा हुन्छ भन? बेरी फ्रुट
Solanaceae
family. कुन फ्यामिली भन? सोलानेसी फ्यामिली है। त्यसो भए भन, बेरी टोमेटोको हामीले के खान्छौँ? प्लासेन्टा एन्ड होल पार्ट खान्छौँ। Option placenta and whole part खान्छौँ है, होल पार्ट है। अब त्यसपछि अब डेभलपमेन्ट अफ फ्रुट्समा है, ओभेरी वाल केमा चेन्ज हुन्छ भन? ओभेरी वाल केमा चेन्ज हुन्छ? ओभेरी वाल केमा चेन्ज हुन्छ? पेरिकार्पमा। केमा चेन्ज हुन्छ? पेरिकार्पमा है। आउटर इन्टिगुमेन्ट केमा चेन्ज हुन्छ भन? टेस्टामा। केमा चेन्ज हुन्छ? टेस्टामा। देखिरहेछ है। इनर इन्टिगुमेन्ट केमा चेन्ज हुन्छ भन? इनर इन्टिगुमेन्ट टेगमेन्टमा। केमा चेन्ज हुन्छ? टेगमेन्टमा। ठिक छ। जाइगोट केमा चेन्ज हुन्छ भन? जाइगोट इम्ब्रोय अफ सिडमा है, इम्ब्रोय अफ सिडमा है। प्राइमरी इन्डोस्पर्म न्युक्लियसले के बनाउँछ भन? इन्डोस्पर्म बनाउँछ। के बनाउँछ? इन्डोस्पर्म है। ओभ्युल चेन्जेस इन्टु केमा हुन्छ?
सिड
सिडमा। भेरी गुड। केमा? सिडमा है। अब त्यसपछि अब केमा? क्लासिफिकेसन अफ फ्रुट। कति किसिमको फ्रुट पढ्यौँ on the basis of development भन? तीन किसिमको। कति किसिम? तीन किसिम है। एउटा भनेको कुन फ्रुट? True fruit. र यही ट्रु फ्रुटलाई के भनिन्छ? यही ट्रु फ्रुटलाई के भनिन्छ? युकार्पिक फ्रुट भनिन्छ। के भनिन्छ? युकार्पिक। अर्को फ्रुट भनेको कुन फ्रुट हो भन? फल्स फ्रुट। के भनिन्छ? के भनिन्छ भन? स्युडोकार्पिक फ्रुट है। ठिक छ। अर्को भनेको कुन फ्रुट हुन्छ? पार्थेनोकार्पिक।
Seedless fruit.
बुझिरहेछौ है। अब म क्वेसन, तिमीहरू एन्सर है। Such type of fruit which develop from ovary and ovary वाललाई सोध्यो भने के हुन्छ एन्सर भन? ट्रु फ्रुट है। के हुन्छ एन्सर? ट्रु फ्रुट्स है। ट्रु फ्रुट्समा एडिबल पार्ट के हुन्छ? ओभेरी एन्ड के हुन्छ? ओभेरी वाल। ओभेरी एन्ड के हुन्छ? ओभेरी वाल हुन्छ है। त्यसो भए भन, such type of fruit which develop from ovary and अदर फ्लोरल पार्ट्स भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
False fruit.
Falls फ्रुटमा edible part के हुन्छ? अदर देन के हुन्छ? ओभरी। अदर देन के हुन्छ? ओभरी वाल। यसको इक्जाम्पल, बेस्ट इक्जाम्पल भने के हो?
Apple.
Apple. के हो? एप्पल हो है। त्यसो भए भन, पार्थेनोकार्पिक और सिडलेस फ्रुट भनेको कस्तो फ्रुट हो जुन कि काहीँ अनफर्टिलाइज ओभरीबाट डेभलप हुन्छ? केबाट डेभलप हुन्छ भन? अनफर्टिलाइज।
Unfertilized ovary.
केबाट डेभलप हुन्छ भन? अनफर्टिलाइज ओभरीबाट है।
Unfertilized ovary.
यसको इक्जाम्पल भनेको के हो भन? Banana and
Banana,
grapes है। त्यसो भए भन, फ्रुट्सको कतिवटा पार्ट हुन्छ? दुईवटा। एउटा भनेको फ्रुट वाल और यही फ्रुट वाललाई के भनिन्छ? पेरिकार्प। के भनिन्छ? पेरिकार्प। र भित्रको लेयरलाई के भनिन्छ? भित्रको लेयरलाई के भनिन्छ भन?
Seed.
भित्रको लेयरलाई के भनिन्छ? सिड भनिन्छ। के भनिन्छ? सिड भनिन्छ। के भनिन्छ? सिड भनिन्छ है, सिड भनिन्छ। ठिक छ। पेरिकार्पको कतिवटा लेयर हुन्छ मेरो बाबु राजाहरू भन? तिनवटा। एउटा भनेको इपिकार्पिक, अर्को भनेको मेसोकार्पिक, अर्को भनेको इन्डोकार्पिक है। ठिक छ। त्यसो भए भन, ट्रु फ्रुटको इक्जाम्पलहरू भन त कुन कुन हुन्? अरेन्ज, म्याङ्गो, जति पनि छ सबै पर्छ है। अब त्यसपछि आऊ फल्स फ्रुट। फल्स फ्रुटको हामीले दुईवटा मात्र इक्जाम्पल सम्झिन्छौँ। एउटा भनेको एप्पल, अर्को भनेको पियर है। यो केसु स्टक चाहिँदैन, सोध्दैन कहिले पनि। ल ठिक छ। अब त्यसपछि आऊ क्लासिफिकेसनमा है। On the basis of nature of pericarp है, नेचर अफ पेरिकार्प कति किसिमको हुन्छ फ्रुट भन? तीन किसिमको। एउटा भनेको सिम्पल, अर्को भनेको एग्रिगेट, अर्को भनेको मल्टिपल, र यसैलाई के भनिन्छ? कम्पोजिट फ्रुट भनिन्छ। के भनिन्छ? कम्पोजिट फ्रुट भनिन्छ है। S for simple, S for single fruit. फेरि भन कुन फ्रुट? सिङ्गल फ्रुट है। एउटा फ्लावरले कतिवटा फ्रुट दिन्छ मेरो बाबुहरू भन त? एउटा मात्र दिन्छ। कतिवटा? एउटा मात्र दिन्छ। त्यस्तो फ्रुटलाई के भनिन्छ? Simple fruit. Simple फ्रुटको कतिवटा टाइप हामीले पढ्यौँ भने त दुईवटा। एउटा भनेको ड्राई फ्रुट, अर्को भनेको सक्लेन्ट फ्रुट है, सक्लेन्ट फ्रुट है। सुन यता, in which of the following type of dry simple fruit है pericarp is not distinguished into three layer भनेर सोध्यो भने के हुन्छ एन्सर? ड्राई फ्रुट्स है। के भन्छ एन्सर? ड्राई फ्रुट है। त्यसो भए भन, in which of the following type of simple fruit pericarp is distinguished in three layer भनेर सोध्यो भने के हुन्छ एन्सर? सक्लेन्ट फ्रुट है। और यसैलाई के भनिन्छ? फ्लेसी फ्रुट भनिन्छ है। ठिक छ। अब सक्लेन्ट फ्रुटको इक्जाम्पलहरू फटाफट पढ्छौँ हामी है। सक्लेन्ट है, सबभन्दा अगाडि आऊ ड्रुप। ड्रुपलाई कुन फ्रुट भनिन्छ? स्टोन फ्रुट है। स्टोन फ्रुट किन स्टोन फ्रुट भनिन्छ भने यसको जुन इन्डोकार्प हुन्छ नि, त्यो इन्डोकार्प भनेको कस्तो हुन्छ? हार्ड एन्ड स्टोनी हुन्छ। फेरि भन न कस्तो हुन्छ? हार्ड एन्ड स्टोनी हुन्छ है। यसको बेस्ट इक्जाम्पल भनेको के हो? म्याङ्गो। अर्को भनेको कोकोनट है, कोकोनट। ठिक छ है। सुन यता, mango is the source of vitamin कुन?
ए।
भेरी गुड है। म्याङ्गोको हामी के खान्छौँ भन?
मेसोकार्प।
मेसोकार्प है। त्यसपछि आऊ सेकेन्ड नम्बरमा कोकोनट है। कोकोनटको हामी के खान्छौँ भन?
Endosperm.
Or seed, or seed, or seed है। त्यसो भए भन, जुन कोकोनटमा कोकोनट मिल्क हुन्छ नि, त्यो भनेको केमा रिच हुन्छ भन? साइटोकाइनिन है। र त्यो साइटोकाइनिन केमा हेल्प गर्छ भन? सेल डिभिजनमा। केमा हेल्प गर्छ? सेल डिभिजनमा है। अब सुन, जुन कोयर अफ कोकोनट हुन्छ नि, बाहिरको त्यो रेसा जस्तो, त्यो भनेको कहाँबाट डेभलप हुन्छ भन्देऊ त? मेजोकार्पबाट, फाइब्रस मेजोकार्प है। त्यसो भए भन, बेरी, बेरी भनेको कहाँ पाइन्छ भन, कुन फ्यामिलीमा?
सोलानेसी फ्यामिलीमा।
सोलानेसी फ्यामिली है। हस्पेरेरियमको इक्जाम्पलहरू भन छिटो छिटो।
लेमन,
लेमन र ओरेन्ज। पोमको भन।
एप्पल पियर।
पियर है, एप्पल एन्ड पियर। पेपोको इक्जाम्पल भन, कुन फ्यामिलीमा पाइन्छ? कुकुरबेटासी फ्यामिली। त्यसो भए भन, पोमेग्रान्टमा कुन फ्रुट पाइन्छ?
ब्लास्टा।
ब्लस्टा, ब्लस्टा है, ब्लस्टा है। त्यसो भए भन, बेलमा कुन फ्रुट पाइन्छ?
एम्फिस्कारा
है। ठिक छ नि, हेर त ड्रुप हो यिनीहरू आँप है। यो भनेको कुन हो? बेरी, पेपो, यो भनेको के हो? पेप्पो हस्पेरिडियम, सरी हस्पेरिडियम। अर्को भन पोम, ठिक छ, पोम देखिरहेछ नि। अर्को भनेको यो भनेको कुन फ्रुट हो भन? ब्लस्टा। यो भनेको कुन फ्रुट हो? एमपी एस्कारा, एमपी एस्कारा है। यो चाहिँ आज पढौँ, अब यति गरौँ आजलाई। भोलि चाहिँ यसको सेकेन्ड पार्ट आउँछ र भोलि चाहिँ हामी यसलाई कम्प्लिट गर्छौँ, ठिक छ नि?